नेकपा एमाले भने त अब आज तपाईँको चाहिँ I love you पार्टी हो के, केपी बा पार्टी हो। त्यो नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन। तपाईँ त्यसले चाहिँ नि आज हनुमानहरू जन्माउँदैछ, हनुमानहरू मात्र वरिपरि घुमाउँदैछ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नवगठित पार्टी नेकपा एकीकृत समाजवादीका नेता सङ्घीय सांसद जीवनराम श्रेष्ठ। आज उहाँसँग हामी विशेष गरी नेकपा एमाले विभाजित भइसके पछाडि बनेको यो पार्टीले कस्ता कार्यक्रमहरू, कस्ता कार्ययोजनाहरू, नीतिहरू, सिद्धान्तहरू कसरी तयार पार्दैछ, यो पार्टीले अबको नीति र योजनाहरू कसरी अघि बढाउँदैछ र आगामी दिनमा चुनावमा या जनता सामु जानको लागि यो पार्टीका एजेन्डाहरू कस्ता छन्, यिनै विषयमा केन्द्रीकृत भएर आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिला तपाईँहरूको गठबन्धन सरकारकै विषयबाट कुराकानी सुरुवात गरौँ। अब यो केपी शर्मा ओलीको पार्टी, विशेष गरी एमाले र उहाँको गठबन्धन सरकार भनौँ न, चाहिँ अधिनायकवादी भयो, स्वेच्छाचारी भयो भनेर तपाईँहरूले पनि भित्रैबाट एउटा आन्दोलन गर्नुभयो। तर अहिले तपाईँहरूको गठबन्धनको सरकार आइसके पछाडि पनि 2 महिना बितिसक्दा मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। जनताहरूको समस्याभन्दा निकै टाढा एउटा पार्टीको घर झगडा मिलाउन व्यस्त जस्तो देखिन्छ। यो सरकार पनि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हो।
त्यस्तो होइन। अब यो तपाईँले यो सरकार र केपी शर्मा ओलीजीको नेकपा एमालेको सरकारलाई त तुलनै गर्न मिल्दैन। किन भन्दाखेरि अब यो नेपालको इतिहासमा नै पहिलोपल्ट चाहिँ नि वामपन्थीलाई विश्वास गरेर जनताले झन्डै 2/3 नजिक जिताएको चाहिँ नि पार्टी हो नेकपा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चाहिँ नि एकता गरेर जुन चाहिँ नि हामी गयौँ र त्यसलाई जनताले विश्वास गर्यो र 2/3 झन्डै नजिक पुगेको सरकारको नेतृत्व गर्ने अवसर चाहिँ नि केपी शर्मा ओलीजीले पाउनुभएको, नेकपा एमाले अथवा नेकपाको अध्यक्षले तत्कालीन। र त्यसैले अब एउटा पार्टीको त्यो पनि कम्फर्टेबल मेजोरिटीको गभर्मेन्ट चलाउने कुरो र यो कोलिएसन पार्टनरहरू बिचमा सहमति गरेर गभर्मेन्ट चलाउने कुरामा धेरै कुराहरू फरक हुन्छ। एउटा कुरा त्यो तुलना गर्न मिल्दैन।
तपाईँले के आधारमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकार र शेरबहादुर देउवा नेतृत्वको सरकार, तपाईँहरूको गठबन्धनको सरकार बीच तुलना गर्न मिल्दैन भन्नुभयो?
अब यो किन भन्दाखेरि एकल सरकार हुँदाखेरि जे जति निर्णय गर्ने कुराहरूमा सहजता होइन, यो छिटो छरितोहरू कामहरू गर्ने कुराहरूमा सहजता, धेरै कुराहरू चाहिँ नि अनुकूल हुन्छ। किन धेरैसँग, किन अब गठबन्धन हुँदाखेरि त आफ्नो आफ्नो पार्टीका चाहिँ नि नीतिहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, त्यो कुरालाई चाहिँ नि मिलाउनु पर्ने हुन्छ, सरसल्लाह गर्नुपर्ने हुन्छ, समझदारी विकास गर्नुपर्ने हुन्छ।
भनेको त भागबन्डा मिलाउन अलिक गाह्रो छ भन्ने हो सिधा अर्थमा चाहिँ।
भागबन्दा भन्दाखेरि तपाईँको त्यो शब्द चाहिँ नि हाम्रो अलिकति यो कस्तो नेपाली उसमा होइन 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 भाग होइन, त्यो भागबन्दा भन्ने कुरो र सहमति गर्ने कुरो भन्ने कुरा फरक कुरा हो।
तपाईँहरूलाई नपस्ला तर सिधै चाहिँ यही हो।
फेरि पनि भागबन्दा भन्दाखेरि त्यो अलिकति चाहिँ नि व्यक्तिगत स्वार्थसँग जोडिएको कुरा आकर्षित हुन्छ भागबन्दा भन्दाखेरि।
होइन, धेरै पार्टी हुनुहुन्छ, त्यसले गर्दाखेरि कसलाई कति दिने, कसले कुन लिने मन्त्रालय भन्ने छ नि त।
त्यसैले केपी शर्मा ओलीजीले त्यो चाहिँ नि झन् 2/3 बहुमतको नजिक भएको सरकार चलाउँदाखेरि वास्तवमा भन्नुपर्दा अब यो पार्टीको नीति विचार सिद्धान्त अनुसार उहाँले काम गर्न सक्नु भएन, काम गर्नु भएन र जनताको बिचमा घोषणापत्र लगेर जुन कमिटमेन्ट चाहिँ नि गरेका थियौँ जनताको बिचमा हामीले घोषणापत्र लगाएर, त्यो घोषणापत्र अनुसारले पनि उहाँले कामहरू केही पनि अगाडि बढाउनु भएन।
तपाईँहरू काम गर्न सक्नु भएन भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ काम गर्न दिनु भएन तपाईँहरूले।
उहाँले खालि के गर्नुभयो भन्दा गफ मात्र चुट्नुभयो, चुट्किला मात्र भन्नुभयो, होइन, एकदम चाहिँ नि हवाई कुराहरू मात्र गर्नुभयो। उहाँले यथार्थमा नेपाली जनताका जुन समस्याहरू छन्, नेपाली जनता जुन यहाँ आधारभूत वर्गका जनताको जे समस्याहरू छन्, नेपालको एउटा समृद्धिको लागि गर्नुपर्ने जुन कामहरू हुन्, नेपाली जनताले जे आशा गरेका छन् त्यो कुराहरू उहाँले चाहिँ नि गर्नु भएन। उहाँले गफै मात्र गर्नुभयो, चुट्किला मात्र भन्नुभयो, हँसाउने काम गर्नुभयो र यो चाहिँ नि धेरै चाहिँ नि हाम्रा यो चाहिँ नि हास्य कलाकारहरूलाई पनि फ्लप बनाउने काम मात्र गर्नुभयो। तर कोलिसन गभर्मेन्ट भनेको त तपाईँको यो सरसल्लाह गर्नुपर्छ, समझदारी विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र अहिलेको कोलिसन फेरि तपाईँ विशेष अवस्थामा बनेको कोलिसन हो। यो चाहिँ नि तपाईँको सामान्य अवस्थामा बनेको सरकार होइन यो। नेपालको लोकतन्त्रै समाप्त हुने हो कि, नेपालको संविधानै चाहिँ नि समाप्त हुने हो कि भन्ने एउटा जुन अवस्था सिर्जना भएको थियो नेपाली राजनीतिमा, मेरो कुरा राख्न दिनुहोस् न।
तपाईँले यो भन्दै गर्दा नि सर, जस्तो तपाईँहरूको गठबन्धनको सरकारले भने, मैले अलिक थोरै तपाईँलाई नै सहज बनाउँदैछु अहिले, तपाईँहरूले भने जस्तै 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसक्ने तपाईँहरूको गठबन्धन सरकारले चाहिँ केपी ओलीको भन्दा भिन्न के गर्छ भनेर आश गर्ने?
हजुर, अब यस्तो हो, तपाईँ केपी ओलीजीले त 40 महिना उहाँले चाहिँ नि शासन गर्नुभयो होइन। अब 40 महिनामा उहाँले चाहिँ नि स्मरणयोग्य, उल्लेखनीय, साँच्चीकै एउटा चाहिँ नि जनताले अनुभूति गर्ने, सर्वसाधारण नागरिकहरूको हितको पक्षमा के काम गर्नुभयो होइन, त्यो प्रश्नै छ। उहाँले चाहिँ नि खालि के गर्नुभयो भन्दा आफ्नो सत्ता बचाउनुको लागि जस्तो सुकै चाहिँ नि यो सिद्धान्तहीन काम गर्न पनि उहाँ तयार हुनुभयो। आफ्नो सत्ता बचाउनुको लागि, सत्ता बचाउनुको लागि लोकतन्त्रलाई तिलाञ्जली दिन पनि उहाँ तयार हुनुभयो। सत्ता बचाउनुको लागि संविधानै चाहिँ नि च्यात्नलाई पनि उहाँ तयार हुनुभयो, सत्ता आफ्नो बचाउनुको लागि मात्र। अरू उहाँले चाहिँ नि जनताको पक्षमा, राष्ट्रको पक्षमा, अग्रगमनको पक्षमा, समृद्धिको पक्षमा काम गर्नु भएन।
तपाईँहरू पनि सत्तामा जानको लागि पार्टी नै फुटाउनु भयो भन्नुहुन्छ उहाँहरू।
त्यसैले निश्चित रूपमा हामीले विद्रोह गरेकै हो। किन विद्रोह गरेको भन्दाखेरि यो मुलुकको लोकतन्त्र बचाउनुको लागि, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो एउटा सयौँ वर्षदेखि हाम्रा पुर्खाले एउटा लोकतन्त्रको आन्दोलन चाहिँ अगाडि बढ्नुभयो, मुलुकको समृद्धिको लागि, स्वाधीनतालाई एउटा चाहिँ बलियो बनाउनुको लागि जुन आन्दोलन अगाडि बढाएको थियो र त्यो आन्दोलनको निरन्तरताको लागि हामीले विद्रोह गरेकै हौँ। केपी शर्मा ओलीजी र नेकपा एमाले जुन चाहिँ नि सिद्धान्तहीन नीति विचारभन्दा बाहिर गएर जुन कामहरू अगाडि बढ्यो, कम्युनिस्ट एउटा चाहिँ नि विचारभन्दाबाट च्युत भएर उहाँहरूले जुन चाहिँ नि अगाडि बढ्नुभयो र मुलुकको एउटा लोकतन्त्रै समाप्त गर्ने दिशामा, संविधानै समाप्त गर्ने दिशामा, प्रतिगमनको दिशामा लैजाने जुन कोसिसहरू उहाँहरूले गर्नुभयो, त्यसबाट रोक्नको लागि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, एउटा संसदको पक्षमा हामीले चाहिँ नि उभ्यौँ, हामी उभ्यौँ। त्यही नै हाम्रो चाहिँ नि एउटा विद्रोह हो। त्यसो भएको हुनाले उहाँको गलत जुन चाहिँ नि मुलुकलाई नै एउटा प्रतिगमनमा लैजाने जुन दिशातर्फ अगाडि उहाँ बढ्नुभयो, त्यसबाट बचाउनुको लागि हामीले त्यो कदम चाल्न बाध्य भएका हौँ।
तर उहाँलाई त्यो अवस्थामा पुर्याउने चाहिँ तपाईँहरू नै हो रे, किनकि तपाईँहरूले मैले धेरै पटक धेरै नेताहरूसँग प्रश्न नै गरेको छु, तपाईँहरूकै कारणले उहाँ बाध्य भएर दुई दुई पटक संसद विघटन गर्ने त्यो अवस्थामा तपाईँहरूले पुर्याउनु भयो रे, काम गर्न नदिने, अनि तपाईँहरू अर्काको पार्टीको नेतालाई मत दिन जाने, या पो तपाईँहरूले अन्तर्घात पार्टीमा गरेको हुनाले उहाँ बाध्य भएर त्यहाँ पुगे भनेर त उहाँले बेला बेला जवाफ दिइरहनु भएको छ त।
हजुर, अब यस्तो हो, परिस्थिति कसरी विकास भयो भन्ने कुरालाई हामीले चाहिँ नि हेर्नुपर्ने हुन्छ। एकैपल्ट यो कुनै चाहिँ नि अर्को दलको एकजना सदस्यलाई प्रधानमन्त्री बनाउन हिँडेको हो कि कुन परिस्थितिले गर्दाखेरि त्यो ठाउँसम्म विकास हुन गयो, घटनाहरू त्यो ठाउँसम्म पुग्यो भन्ने कुरालाई हामीले विश्लेषण गर्नुपर्छ। अब केपीजीले के भने त्यो नाच्न नजान्ने आँगन टेढो भन्छ नि हाम्रो एउटा उखान। आफू चाहिँ नि कम्फर्टेबल चाहिँ नि मेजोरिटीको गभर्मेन्टको जुन लिड गरेर आएको मान्छेले काम चाहिँ नि गर्न नसक्ने, उहाँ अयोग्य र असक्षम नै भएको हो, उहाँले काम गर्न नसकेकै हो। उहाँलाई पार्टीले त चाहिँ नि उहाँले त पुरै एउटा चाहिँ नि एकलौटी ढङ्गबाट काम गर्नुभएको थियो नि। कुनै पनि पार्टीमा साथ त्यस्तो कम्फर्टेबल अवस्था थिएन होला, उहाँले जे चाहे त्यही गर्नुभएको छ। उहाँले चाहिँ नि मन्त्रीमण्डल उहाँको आफ्नो एउटा चाहिँ गुटका मान्छे मात्र बनाउनु भयो, राजनीतिक नियुक्ति आफ्का गुटका मान्छे मात्र बनाउनु भयो, यो चाहिँ नि पोलिटिकल यो जुन राजदूतहरू आफ्नो गुटको मात्र मान्छेहरू मात्र बनाउनु भयो।
हजुर, यो कुरा जोड्नुको सरलाई मैले बिचमा एउटा सानो प्रश्न गरिहालेँ।
एकलौटी ढङ्गबाट, स्वेच्छाचारी ढङ्गबाट उहाँले काम गर्नुभयो है।
स्वेच्छाचारी तपाईँले हामीले भन्दै गर्दाखेरि त्यसमा चाहिँ विशेष गरी यो मूल मेजर समस्या फुटको कारण चाहिँ तपाईँहरूले मन्त्री नपाएर, माधव नेपालले प्रधानमन्त्री बन्नु अध्यक्ष नपाएर, यो एक किसिमको पदीय भागबण्डाको आधारमा मात्रै पार्टी फुट भयो। त्यो विचार र सिद्धान्तको बहस त कहिल्यै भएको सुनिँदैन नि, फेरि
त्यो गलत हो, एकदम गलत हो। तपाईँले कसरी सुन्नु भएन, गलत हो।
विचार नमिलेर हो।
तपाईँले कसरी सुन्नु भएन? हामी चाहिँ नि नेकपा हुँदाखेरि र नेकपा पछि अदालतले फागुन 23 गते जुन चाहिँ नि दुईवटा पार्टीलाई पूर्ववत अवस्थामा लैजाने जुन फैसला गर्यो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, त्यसमा रहँदाखेरि नेकपा हुँदाखेरि र नेकपा एमाले भइसकेपछि पनि हामीले कहिले पनि मन्त्रीको लागि बार्गेनिङ गरेनौँ, कहिले पनि पोलिटिकल एपोइन्टमेन्टको लागि बार्गेनिङ गरेनौँ, कहिले पनि तपाईँको राजदूतको लागि बार्गेनिङ गरेनौँ है, कहिले पनि गरेनौँ।
माधव नेपालले अपमान भयो भनेर त धेरै पटक केपी शर्मा ओलीले भन्नुहुन्छ,
तपाईँले माधव कुमार नेपालले तपाईँले कहिले पनि यो विषयमा बोल्नु भएको तपाईँले पाउनुहुन्न।
अपमान गर्नुभयो अरे।
हामी कसैले पनि चाहिँ यो विषयमा बोलेका छैनौँ। उहाँले एकलौटी ढङ्गबाटै चलाउनु भएको, स्वेच्छाचारी ढङ्गबाटै चलाउनु भएको, एकपक्षीय ढङ्गबाट चलाउनु भएको। तर हामीले पदको लागि कहिले पनि प्रश्न गरेनौँ।
तर घरभित्रै बसेर तपाईँहरूले अन्तर्सङ्घर्ष गरेको भए राम्रो हुन्थ्यो नि त, घरै छोडेर हिँड्नुभयो।
हामीले कहाँबाट उहाँलाई चाहिँ नि हामीले चाहिँ नि दबाब दियौँ भन्दाखेरि जब चाहिँ नि यति लामो समयसम्म पनि जब पार्टीको चाहिँ नि विचार अनुसार, नीति अनुसार, सिद्धान्त अनुसार उहाँले काम गर्नु भएन र जनताको बिचमा कमिटमेन्ट गरेको अनुसारले पनि उहाँले काम गर्नु भएन। त्यो हामीले भने सरकारलाई चाहिँ नि एउटा पार्टीसँग समन्वय गरेर पार्टीको चाहिँ नि महाधिवेशनबाट पारित गरेको नीति विचार सिद्धान्त अनुसार पार्टी सञ्चालन गरौँ, जनताको बिचमा काम गरौँ र सरकार पनि कमसेकम जनमुखी बनाऊँ भन्ने कुराबाट मात्र दबाब दिएका हौँ हामीले। सरकार अलोकप्रिय भयो, जनमुखी बनाऊ, जनताको पक्षमा काम गरौँ, यो हावादारी कुराहरू मात्र गफ चुट्ने कामहरू नगरौँ भनेर भनेका हौँ। अब यो कुरा गर्दाखेरि हामीले गलत कुरा गरेका हौँ त?
अब अहिले
एउटा पार्टी सिस्टममा पार्टी चुनावमा जाने तमाम कार्यकर्ताहरू, नेताहरू, समर्थकहरू लाएर चाहिँ नि पार्टीलाई जिताउने, अनि जितिसकेपछि यो त मैले मात्र गर्न पाउनुपर्छ, मेरो मात्र हक हो, मैले जे चाहिँ त्यो गर्छु भन्ने कुरा त्यो एउटा दलीय राजनीतिमा त्यो सुहाउने कुरा हो र पार्टी राजनीति त्यो त सुहाउँदैन, त्यो त मिल्दैन। उहाँले त पार्टीसँग समन्वय गर्नु पर्यो, पार्टीको विचार नीति सिद्धान्त अनुसार काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो। त्यो कामहरू नभएपछि हामीले दबाब दिएको, हाम्रो भित्र सङ्घर्ष सुरु भएको, चाहे नेकपा बेलाको होस्, उहाँलाई चाहिँ नि अनुकूल हुँदा
सङ्घर्ष त तपाईँले नि खुलाउनु भयो, सङ्घर्ष त तपाईँले भने जस्तै विचार तपाईँहरूको के मिलेन त? लु भन्नुहोस् प्रश्न। विचार भन्दा पनि यो त तपाईँले अघि नै आफैले भन्नुभयो नि त, उहाँले आफ्ना मात्रै मान्छे भर्ती गर्नुभयो, सबै ठाउँमा मन्त्री मुख्यमन्त्री उहाँकै मान्छे होइन, राजदूत आफ्नै मान्छे, यो भनेको त भागभन्डा होइन भनेको।
होइन होइन भागभन्दा कहाँ, हामीले त त्यसमा चाहिँ प्रश्नै गरेनौँ नि।
आफै तपाईँले भन्नुभएको थियो अगाडि, आफ्ना मात्रै मान्छे राख्नुभयो
होइन, हामीले उहाँले राख्नुभयो तर काम पर्फर्मेन्स आएन, जनतालाई खुसी बनाउन सकेन, जनताको पक्षमा काम गर्न सकेन। उहाँले उहाँको पक्षका मान्छे जति अयोग्य होस्, असक्षम होस्, तर योग्य देख्ने, त्यही पार्टीभित्र त्यत्रो योगदान गरेका मान्छेहरू छन्, उहाँले योग्य नदेख्ने। त्यो जुन गलत उहाँले नीति अख्तियार गरेको हुनाले सरकार असफल भयो, जनताको बिचमा अलोकप्रिय भयो। त्यो मुख्य कारण हो। त्यहाँनिर हामीले चाहिँ नि भनेका हौँ, हामीले चाहिँ नि हामीलाई चाहियो भनेर मागेको त होइन नि त, हामीले हामीलाई दिनु पर्यो भनेर भनेका त छैनौँ नि।
होइन, अहिले तपाईँले भनाइमा चाहिँ सबै आफ्नै मात्रै नियुक्ति गर्ने, हाम्रा मान्छे सबै पाखा लगाइदिने, अनि हामी किन बस्ने भन्ने जस्तो।
नो नो नो, तपाईँले गलत बुझाइ गर्नु। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा मैले त्यसको सिलसिलामा भनेका उत्तर मात्र हुन्। त्यसैले उहाँले त्यसरी सरकार सञ्चालन गर्दाखेरि पनि उहाँ सफल त हुन सक्नु भएन, अनि उहाँलाई काम गर्न नदिएको त होइन नि त। मैले त्यो सन्दर्भमा भनेको, पार्टीले त उहाँलाई पूर्ण रूपमा चाहिँ नि छोडेकै थियो नि त। उहाँले एकलौटी ढङ्गबाट सबै गर्दाखेरि पनि त्यहाँ प्रश्न गरेको थिएन। तर जब चाहिँ नि असफल भयो, अयोग्य भयो, असक्षम भयो, जनताको बिचमा चाहिँ नि अलोकप्रिय भयो, त्यसपछि हामीले अलिकति चाहिँ नि दबाब दिन थालेको, अब यसरी चल्दैन, अब यसरी हुँदैन, यो त कम्युनिस्ट आन्दोलनलाई नै समाप्त हुन्छ, कम्युनिस्ट आन्दोलनलाई नै धराशायी बनाउँछ, अलोकप्रिय बनाउँछ। यत्रो जनताले विश्वास गरेको छ, एउटा ऐतिहासिक अवसर, स्वर्णिम युग भने पनि हुन्छ कि एक्लो एउटा चाहिँ नि झन्डै 2/3 नजिक चाहिँ नि जनताले मतदान गरेको छ, जनताले चाहिँ नि जिताएको छ। अनि त्यो सरकारले जनताको पक्षमा काम गरेन भने भविष्यमा हामीलाई जनताले विश्वास गर्छ? नेकपा एमाले भनेर भोट दिन आउँछन्, कम्युनिस्ट पार्टी भनेर भोट दिन्छन्? हो, त्यसो भन्नाले यो ऐतिहासिक चाहिँ नि भुल गर्नु हुँदैन। यसलाई चाहिँ नि अब सच्याउनुपर्छ, यसलाई पार्टी पनि सही ढङ्गबाट सञ्चालन गर्नु पर्यो, विधि पद्धतिसँग ढङ्गबाट सञ्चालन गर्नु पर्यो। उहाँलाई चाहिँ नि उहाँको पक्षमा पार्टीमा बहुमत हुने भयो बैठक गर्ने, उहाँको पक्षमा बहुमत नहुने भयो बैठक नगर्ने, उहाँको अनुकूल निर्णय हुने भयो बैठक गर्ने, उहाँको प्रतिकूल निर्णय होला जस्तो भयो बैठकै नगर्ने, बैठकले चाहिँ नि बहुमतबाट निर्णय गरेको कुरालाई पालनै नगर्ने। यो जुन ढङ्गबाट उहाँले एउटा यो जुन विधि पद्धतिभन्दा बाहिर गएर जो यो जुन एकलौटी ढङ्गबाट, स्वेच्छाचारी ढङ्गबाट, निरङ्कुश ढङ्गबाट चल्नुभयो, त्यसमा हाम्रो आपत्ति हो, त्यसमा हामीले चाहिँ नि अन्तर्सङ्घर्ष गरेका हौँ।
तर उहाँहरू त भन्नुहुन्छ आफ्नै घरभित्र बसेर अन्तरसङ्घर्ष गरेको भए उहाँहरूलाई हामी स्वागतै गर्थ्यौँ, स्वागत पनि पछाडिसम्म तपाईँहरूलाई ढोका खुल्लै छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूले चाहिँ एमालेको घरमा आगो लगाएर भाग्नुभयो भन्नेसम्मको आरोप लाउनु भएको छ।
यस्तो हो, आरोप त अब लाउने कुरा उहाँको मुखलाई तालो लाउन सक्ने कुरो भएन, होइन? त्यो त मूल्याङ्कन जनताले गर्ने हो।
अनि उहाँहरूको नेता भन्दै हुनुहुन्थ्यो नि एमालेको घरको ढोका खुकुलो छ अरे, अलि निस्किने र जान सजिलो छ, आउन नै स्वागत गर्छौँ भन्दै हुनुहुन्थ्यो।
घटनाक्रम चाहिँ नि घटनाक्रम सबैले चाहिँ नि बुझेका छन्, होइन? सबैले घटनाक्रमहरू चाहिँ नि देख्नुभएको छ। त्यसो भएको हुनाले जुन चाहिँ नि अन्तरसङ्घर्ष हामीले गऱ्यौँ र निरन्तर रूपमा गऱ्यौँ र पार्टी औपचारिक रूपमा विभाजन गर्ने काम त उहाँले चाहिँ नि कहिले गर्नुभयो भन्दा फागुन 28 गते नै गर्नुभयो। केपी शर्मा ओलीजीले पार्टीलाई विभाजन गर्ने काम त्यहीँ गर्नुभयो। किन भन्दाखेरि अदालतले उहाँकै रुचिअनुसार निर्णय भयो। यसमा म धेरै कुरामा जान चाहन्न। एउटा विषयमा माग भएर चाहिँ नि मुद्दा परेको छ, फैसला हुँदा माग्दै नमागेको विषय पनि फैसला भएको छ, उहाँहरूकै रुचिअनुसार भयो, होइन? तर हामीले एउटा अदालतले फैसला गरेको कुरालाई मान्नुपर्छ भनेर हामीले नेकपाबाट छुटेर नेकपा एमाले हुनुको लागि आयौँ।
तर नेकपा एमालेको बैठक नगरिकन उहाँले गुटको बैठक गर्नुभयो फागुन 28 गते। गुटको मात्र बैठक गरेर उहाँले चाहिँ के त भन्दाखेरि अवैधानिक ढङ्गबाट, स्वेच्छाचारी ढङ्गबाट निर्णयहरू गर्नुभयो। त्यहाँबाट नै वास्तविक रूपमा भन्ने हो भने नेकपा एमालेलाई विभाजन गर्ने काम केपी ओलीजीले गर्नुभएको, त्यो कुरा हामीले भुल्नु हुँदैन।
तर 19 पृष्ठ लामो तपाईँहरूले एउटा चाहिँ केपी ओलीलाई लक्षित गरेर जुन किसिमको तपाईँहरूको चाहिँ निर्णयबाट एउटा जे तयार पार्नुभयो त्यसले पनि विशेष गरी एमाले फुटको श्रृङ्खला त्यहाँबाट सुरु भयो भन्नुहुन्छ उहाँहरू चाहिँ।
त्यो नेकपा बेलामा हो, त्यो चाहिँ तपाईँले भन्नुभएको विषय चाहिँ नि त्यो नेकपाको बेलामा हो। त्यो त एउटा चाहिँ नि बैठकमा छलफल गर्ने विषयहरू हुन्, छलफल गरेर त्यसमा चाहिँ नि उहाँ होइन, उहाँलाई चाहिँ नि पार्टीको एउटा कुरा के भन्दाखेरि उहाँ पार्टीको फर्स्ट म्यान भएर अनि उहाँले चाहिँ नि काम गरेन, नीति विचार सिद्धान्त अनुसारका काम भएन, जनताको पक्षमा काम भएन भनेर आरोपपत्र लाउँदाखेरि त्यसमा छलफल गर्ने हो कि त्यहाँबाट भाग्ने हो?
त्यो आगो चाहिँ त्यति बेलादेखि सल्केको थियो, भुसको आगो जस्तो भित्रभित्रै एमालेसम्म आएर टुङ्गियो भन्नुहुन्छ नि त उहाँहरू।
उहाँ त्यो आरोपपत्र आयो भनेर चाहिँ नि छलफल गर्न छोडेर भाग्ने हो? छलफल गर्नु पर्यो नि त, होइन भए होइन भनेर उहाँले चाहिँ नि भन्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो। अनि त्यहाँबाट भागेर आफै चाहिँ नि पार्टी विभाजनको बाटो लाग्ने, मुलुकलाई चाहिँ नि एउटा अन्धकारतर्फ धकेल्न जाने, अनि पछि चाहिँ नि संविधानमै व्यवस्था नगरे नभएको चाहिँ नि संसदलाई विघटन गर्ने
तपाईँले भने जस्तो फागुन 28 जसरी उहाँले निर्णय गर्नुभयो एकलौटी भन्दै हुनुहुन्छ, त्यो आउनको लागि पनि त्योभन्दा अगाडि मैले भने नि 19 पृष्ठ लामो तपाईँहरूको एउटा किसिमको उहाँले विरोध पत्र भन्नुहुन्छ उहाँहरू चाहिँ, त्यसबाट सुरुवात भयो एमालेको अहिले एकीकृत समाजवादीमा आउनुको कारण यो भन्नुहुन्छ उहाँहरू चाहिँ के?
होइन। कारण त्यो भन्दा त्यो एउटा नेकपा भएको बेलाको अवस्था थियो, त्यो फरक फरक च्याप्टरमा हामीले हेरौँ, खण्ड फरक फरकमा हेरौँ। नेकपा हुँदाखेरिको त्यो विषय थियो, त्यसमा पनि उहाँले चाहिँ त्यो छलफल गर्ने भन्दा पनि त्यहाँबाट भाग्नुभयो उहाँ, त्यसको मतलब उहाँ गलत ठाउँमा रहेछ भन्ने कुरा त्यसले पनि प्रमाणित गर्छ। दोस्रो कुरो, नेकपा र एमाले र नेकपा माओवादी केन्द्र चाहिँ नि पूर्ववत अवस्थामा अदालतले फैसला गरिदिइसकेपछि नेकपा एमालेको चाहिँ नि सिङ्गो रूपमा बैठक गर्नुपर्ने ठाउँमा उहाँले गुटको मात्र बैठक गर्नुभयो। त्यहाँबाट माधव कुमार नेपाल समूहलाई उहाँले चाहिँ पन्छाउन चाहनुभयो, अलग्ग गर्न चाहनुभयो। औपचारिक विभाजन त त्यही मितिबाट सुरु भयो, उहाँले गर्न चाहनुभयो, तर हामीले चाहेनौँ। हामीले चाहिँ नि तपाईँको त्यसपछि लगत्तै चैत्र 4 र 5 गते हामीले राष्ट्रिय चाहिँ नि भेला गऱ्यौँ। त्यहाँबाट हामीले चाहिँ नि समानान्तर कमिटी बनाउने निर्णय गऱ्यौँ, दबाब दिने निर्णय गऱ्यौँ, एकता बृहत एउटा एकता गर्ने कुरोलाई हामीले चाहिँ अगाडि बढायौँ, निरन्तर रूपमा सङ्घर्ष गऱ्यौँ। तर उहाँले त्यो कुराहरू के पनि सच्याउनु भएन।
अब एमाले फुटको कुरामा जाउँ। एमालेलाई विभाजन गर्ने हामी धेरै बहस यसैमा नै गरिरहेका छौँ धेरै दिनदेखि। एमाले फुटाउने उहाँहरू केपी शर्मा ओली भनौँ एमालेका खेमाका व्यक्तिहरू भन्नुहुन्छ, माधव कुमार नेपाल हो एमाले फुटाउने भन्नुहुन्छ उहाँहरू। तपाईँहरू भन्नुहुन्छ केपी शर्मा ओली हो एमाले फुटाउने, उहाँले हामीलाई चाहिँ कारवाही गर्नुभयो, हाम्रा सांसदहरू घरबाट ढोका बन्द गर्नुभयो भन्ने किसिमको तपाईँहरूको खेमाको अभिव्यक्ति आउँछ।
अब
वास्तवमा एमाले फुटाउने तपाईँको दृष्टिकोणबाट को हो भन्नुहोस् त?
यस्तो हो कि मैले तथ्य प्रमाणको आधारमै भनिने, पहिलो चाहिँ नि नेकपा एमालेलाई फुटाउने काम त फागुन 28 गते केपी शर्मा ओलीले नै गर्नुभयो, पहिलो फुटाउने काम। त्यसपछि हामीले एकताको लागि कोसिस गऱ्यौँ, पार्टीलाई सच्याउनुको लागि कोसिस गऱ्यौँ, उहाँहरूले विधान विपरीत गरेका कामहरूलाई चाहिँ नि खारेज गर्नुपर्छ भनेर हामीले चाहिँ नि जुन अन्तरसङ्घर्ष गऱ्यौँ र त्यो अन्तरसङ्घर्ष गरिसकेपछि नि उहाँ त्यो बाटोमा चाहिँ सचिएर जान चाहनु भएन, उहाँले त्यो सच्याउन चाहनु भएन, जसको फलस्वरूप चाहिँ नि तपाईँको यो विद्रोहको अवस्था चाहिँ नि सिर्जना भयो। जब हामीले चाहिँ नि सर्वसम्मतिले हाम्रो भित्र माधव कुमार नेपालको नेतृत्वमा भएको चाहिँ नि बैठकले 10 बुँदेमा आधारित भएर पार्टी एक सम्मानजनक पार्टी एकता गर्ने प्रस्ताव हामीले पठायौँ। उहाँले उल्टो के गर्नुभयो सुन्नुहोस् न, उहाँले के गर्नुभयो भन्दाखेरि यसमा एउटा मेरो टुङ्ग्याउन दिनुहोस्, उहाँले के गर्नुभयो भन्दाखेरि उल्टो झन् चाहिँ नि उहाँले केन्द्रीय कमिटीको बैठक राखेर हामीले जे कुराहरू स्वेच्छाचारी जुन चाहिँ नि निरङ्कुश तानाशाही ढङ्गबाट उहाँ चल्नुभयो, विधानसम्मत ढङ्गबाट उहाँ चल्नु भएन, नौ महाधिवेशनले पारित गरेको विधि अनुसार, सिद्धान्त अनुसार, विचार अनुसार, नीति अनुसार चल्नु भएन भनेर हामीले भन्यौँ।
तर तपाईँहरू भन्नुहुन्छ नि, यसमा सिधा प्रश्न चाहिँ के आउँछ भने
तर उहाँहरूले झन् चाहिँ नि हामीले मिलाउनको
तपाईँहरू नि त गुटको बैठक गर्ने, माधव कुमारको घरमा कहिले कहाँ, अनि कसरी तपाईँहरूलाई चाहिँ समावेश हुन्छ? पार्टीको बैठकमा जानु भएन रे।
लागि हामीले चाहिँ नि जुन चाहिँ नि हामीले प्रस्ताव पठायौँ त्यो प्रस्तावमा उहाँले चाहिँ नि रेस्पोन्स गर्ने भन्दा पनि उल्टो के गर्नुभयो, झन् चाहिँ नि नेकपा एमालेको विधानलाई विधान अधिवेशन गर्ने बेलामा विधान संशोधन गर्ने गरी उहाँहरूले सर्वसम्मतिले के पारित गर्नुभयो भने अबदेखि नेकपा एमालेको चाहिँ नि विधानमा नेतृत्व चयन गर्दाखेरि अध्यक्ष एकजना मात्र चाहिँ नि चुन्ने, अरू सदस्यहरू चुन्ने, बाँकी अरू पदाधिकारी सबै अध्यक्षले मनोनित गर्ने भनेर झन् थप चाहिँ नि तानाशाही विधान बनाउनु त्यसको जवाफ।
अब तपाईँ भन्नुहोस् न,
अनि त्यति मात्र होइन, फेरि त्यसपछि लगतै उहाँले के गर्नुभयो भन्दाखेरि माधव कुमार नेपाल लगायतका 14 जनालाई संसद सदस्यबाटै खारेज गर्नको लागि सिफारिस गर्नुभयो संसद सचिवालयमा।
होइन हामी यसैमा छलफल गरौँ न अझै। तपाईँहरू उता केपी प्रचण्डसँग मिलेर त उहाँहरूलाई पनि तपाईँको पार्टीको साधारण सदस्य नहुने गरी कारवाही गरेको तपाईँहरूले पनि होइन?
अनि एकताको ढोका खुल्ला हुन्छ कि बन्द हुन्छ त्यहाँनिर? त्यो नेकपाको बेलामा हो।
अनि तपाईँहरू पनि त त्यति बेला हुनुहुन्थ्यो नि त त्यहीँ।
नेकपाको बेलामा, त्यो नेकपाको बेलामा हामीले गरेकै हौँ।
होइन, हामी आज भन्दैछौँ नेकपादेखि नै आयो यो धार त,
उहाँले जुन चाहिँ नि अनैतिक र असंवैधानिक काम उहाँले गर्नुभयो र चाहिँ नि मुलुकलाई नि एउटा चाहिँ नि के त भन्दा अन्धकारमा धकेल्ने, मुलुकलाई एउटा द्वन्द्वमा लैजाने, मुलुकमा एउटा चाहिँ नि प्रतिगमनमा लैजाने जुन चाहिँ नि दिशामा उहाँले संविधान संसद विघटन गर्नुभयो, त्यसपछि हामीले चाहिँ नेकपा भएको बेलामा हामीले चाहिँ नि गरेको हो उहाँले कारवाही नेकपा भएको बेला। तर नेकपा एमाले भइसकेपछि हामीले चाहिँ नि जुन कुराहरू गऱ्यौँ
त्यही त बन्यो माधव कुमार नेपाल र केपी शर्मा ओलीको इगो जन्मेको त्यति बेलादेखि त हो नि।
होइन,
झिलको मैले भने अघिदेखि त्यो भुसको आगो जस्तो भित्रभित्रै सल्किरहेको थियो सर,
त्यो त तपाईँको चाहिँ नि नेकपा पार्टीलाई चाहिँ नि पूर्ववत अवस्थामा रहने भनेर सर्वोच्च अदालतले फागुन 23 गते फैसला गरिसकेपछि त्यो एउटा च्याप्टर त क्लोज भइहाल्यो नि।
कहाँ क्लोज भएर त्यसैले गर्दा आज तपाईँहरू दुई हुनुभयो।
नेकपा एमाले भएर हेर्नु पर्यो नि त। उहाँ नेकपा एमालेको पछिल्लो अवस्थामा उहाँ नेकपा एमालेको अध्यक्ष हो कि उहाँ चाहिँ नि माओवादीको अध्यक्ष हो? उहाँ कहाँको अध्यक्ष हो? नेकपा एमालेको अध्यक्ष हो चाहिँ नेकपा एमाले पार्टीको पृष्ठभूमिमा हेर्नु पर्दैन उहाँले। नेकपा एमाले पार्टीको चाहिँ नि जे खालको एउटा पूर्ववत अवस्थामा चाहिँ नि कायम गरेको छ त्यहाँबाट चाहिँ नि फ्रेस स्टार्ट गर्ने हो कि।
तपाईँहरू पनि त उहाँहरू जेठ 75 जेठ 2 मा जान्छौँ, आउनु स्वागत छ भन्दा किन नगएको त तपाईँहरू चाहिँ?
अनि उहाँले चाहिँ नि यत्तिकै स्वागत छ भन्दैमा चाहिँ नि हामी जाने हो र? हामीले उठाएका विषयहरू सम्बोधन हुनु पर्यो नि त।
अनि तपाईँहरूलाई घरै थाप्नु पर्थ्यो त भनेको।
अनि त्यो विषय चाहिँ नि केही पनि सम्बोधन नहुने, अनि उहाँले आउनुहोस् भन्ने बित्तिकै हामी जाने कुरो त आउँदैन। हामीले भन्यौँ बकैदासँग ती कुराहरू जुन जुन कुराहरू हामीले उठाएका छौँ त्यो कुराहरू सम्बोधन हुनु पर्यो, त्यो सचिनु पर्यो, त्यो कार्यान्वयनमा जाने चाहिँ नि सुनिश्चितता हुनु पर्यो, त्यो अनि हामी चाहिँ नि एकताबद्ध भएर जाउँ भनेर भन्दाखेरि उहाँ भागेर हिँड्नु।
होइन, 75 जेठ 2 मा त उहाँहरू फर्केको होइन।
कहाँ फर्किनु, कहिले फर्क्यो, खोइ फर्केको, होइन खोइ फर्केको, मलाई बुँदागत रूपमा भन्नुहोस् न के कुरा फर्क्यो।
अनि फर्क्यौँ हामी, तपाईँहरूलाई फर्किनु भयो र त भीम रावलहरू जानुभयो त।
म त्यो च्याप्टर छुट्टै भन्नु होला, भीमरावलजीहरूको च्याप्टर चाहिँ नि उहाँहरू हामीसँगै अन्तरसङ्घर्षमा हुनुहुन्थ्यो, तर उहाँहरूमा एउटा के भयो भन्दा हामीले चाहिँ नि भन्यो ढोका सबै बन्द भयो।
होइन, 10 बुँदेको त्यो तपाईँहरूले पृष्ठभूमि तयार पार्ने त तपाईँहरू हो नि त।
अब सुन्नुहोस्
हिजो 10 बुँदे तयार पार्न लाउने अनि जे जे थियो तपाईँलाई थाहा छ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ, तपाईँ पार्टीको नेता।
10 बुँदेलाई सैद्धान्तिकरण गर्ने कुरा र 10 बुँदे लागू गर्नलाई सम्मानजनक एकता गर्ने कुरा हामीले भनेकै हौँ। तर उहाँ के भन्दाखेरि जुन चाहिँ नि आफ्नो स्वेच्छाचारितालाई कायम राख्ने, आफ्नो निरङ्कुशतालाई कायम राख्ने उहाँको जुन नियत छ त्यसले गर्दा त्यो लागू हुने ठाउँमा गएन। उहाँले छलछाम, जालझेल, छलकपटमा उहाँ त PhD गर्नुभएको छ केपी शर्मा ओलीजीले। नेपालमा यो छलछाम गर्ने, जालझेल गर्ने, छलकपट गर्ने कुरामा कसैले चाहिँ नि PhD गरेको छैन, उहाँले गर्नुभएको छ, उहाँसँग सिक्नुभएको हुन्छ। कसरी मान्छेलाई चाहिँ झुक्याउने, कसरी मान्छेलाई चाहिँ नि एउटा ऊ चाहिँ नि के त भन्दाखेरि एउटा चाहिँ नि यो फटाइ गर्ने होइन, यस्ता कुराहरूमा उहाँ माहिर हुनुहुन्छ। त्यसैले हामी उहाँलाई विश्वास गर्न सक्दैनौँ।
अब तपाईँ एउटा कुरा प्रश्न पारिदिनुहोस्, ठिक छ,
उहाँ तमसुक, उहाँले चाहिँ नि बकाइदा तमसुक गरेको कुरामा त उहाँ चाहिँ नि फटाइ गर्न सक्नुहुन्छ। नेकपा हुँदाखेरिमा चाहिँ नि माओवादी केन्द्र र आफ्नो बिचमा जुन चाहिँ नि उहाँले आफ्नो विष्णु पौडेललाई साक्षी राखेर तमसुक गरेको कुरा त उहाँ चाहिँ नि उहाँ त्यहाँबाट चाहिँ नि उहाँ चाहिँ नि हट्नुहुन्छ।
त्यो त प्रचण्ड नै पछि हटेको होइन र? प्रचण्डले 5 वर्ष तपाईँ रहनुहोस् प्रधानमन्त्री, म अध्यक्षको रूपमा बस्छु भनेर स्वीकार गरेर दिएको त हो नि त्यो त।
अनि तीभित्र भएका सहमतिहरू पालन गर्नुभयो त उहाँले?
त्यो त तपाईँहरूले पनि त पालना गर्नु भएन नि,
तीभित्र भएका सहमति उहाँले चाहिँ नि सहमति पालन गर्नु, उहाँले चाहिँ नि ल तपाईँ नै चाहिँ नि कार्यकारिणी अध्यक्ष हो भनेर छोड्नुभयो, अनि बैठकबाट निस्किन पाएको छैन, टेलिभिजन बोलाएर कहाँ उहाँ हो र भनेर फेरि चाहिँ नि तुरुन्तै चाहिँ नि बखेडा झिक्या होइन। यस्ता त उहाँले कति गर्नुभयो कति गर्नुभयो, त्यस्ता बखेडाका कुराहरू, षड्यन्त्र गर्ने कुराहरू, मान्छेलाई चाहिँ झुक्याउने कुराहरू उहाँ माहिर हुनुहुन्छ, उहाँ PhD हो त्यसमा।
होइन?
तपाईँलाई पनि त्यस्तो केही सिक्नु छ भने उहाँ कहाँ गएर सिक्नुभयो हुन्छ
एमालेका नेताहरूले के भन्नुहुन्थ्यो भने, ठिक छ, एमालेका नेता के भन्नुहुन्थ्यो भने प्रचण्डले त्यो 2.5 वर्षको सहमति जे भएको थियो पार्टीभित्रै आएर पो भन्ने हो त, विदेश भ्रमणमा गएपछि हाम्रो 2.5 वर्षको सहमति छ है, के गर्न खोजेको, धम्की दिन खोजेको विदेश गएर भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो कुरातर्फ अब फर्केर काम छैन।
होइन, ठिक छ, त्यो त्यसरी चाहिँ सुरुवात भयो भन्ने कुरा
किन भन्दाखेरि उहाँले आफूले गरेको एउटा इमान्दारितामाथि उहाँले चाहिँ नि नैतिकहीन काम गर्नुभयो केपी ओलीजीले है।
ठिक छ। अब अलिकति मैले तपाईँलाई पार्टीकै अलिकति
किनभने उहाँले आफैले कबुल गरेर आफैले सम्झौता गरेको कुराबाट उहाँ भाग्नुभयो, उहाँ चाहिँ नि हट्नुभयो। त्यो उहाँको चाहिँ नि नैतिकहीन काम थियो, उहाँको बेइमानी थियो केपी शर्मा ओलीजीको है।
ठिक छ, मैले अझै तपाईँले पार्टी फुटको कुरा एउटा प्रश्न, अन्तिम प्रश्न गर्दैछु सरलाई।
अर्को तपाईँले चाहिँ नि भीमरावलजीहरूको कुरा चाहिँ नि जोड्नुभयो होइन। हामीले भन्यौँ अब धोका बन्द भयो, अब चाहिँ नि नेकपा एमालेबाट आश गर्ने अवस्था छैन, अब एकताका सम्भावनाहरू सबै बन्द भयो। किन भन्दा एकतिरबाट हामीले विधिको चाहिँ नि कुराहरू गऱ्यौँ होइन, हामीले अर्को तर्फबाट महाधिवेशनबाट पारित गरेका चाहिँ नि सिद्धान्तका कुराहरू गऱ्यौँ, उहाँले उल्टो झन् चाहिँ के भने अब चाहिँ नि तानाशाही निर्वाचित चाहिँ नि हिटलर जन्मिने चाहिँ नि उहाँले विधान बनाउने काम गर्नुभयो। एउटा त्यो कुरा भयो, ढोका बन्द गर्नुभयो। दोस्रो तपाईँको 14 जनालाई माधव कुमार नेपाल लगायत 14 जनालाई चाहिँ नि संसद सदस्यबाटै कारवाही गर्ने भनेपछि त्यहाँ एकताको गुन्जाइस बाँकी भयो। अनि ढोका खुल्ला छ भन्ने कुरा कहीँबाट रहन्छ? त्यहाँबाट हामीले भन्यौँ अब चाहिँ नि सम्भव छैन, सबै ढोका बन्द भयो, अब विद्रोहमै जानुपर्छ भनेर हामी गयौँ।
ठिक छ, तपाईँले भनेको कुरा यो तपाईँले म स्वीकारेँ, तर तपाईँहरूले पनि पार्टी फुटाउ, अलिकति म यहाँ सुनाउँछु तपाईँलाई, पार्टी फुटाउनको लागि तपाईँहरूले पनि अर्काको पार्टीको सभापतिलाई मत दिनुभयो, एउटा गल्ती त्यहाँ गर्नुभयो मेरो बुझाइमा।
अब उहाँहरूको सन्दर्भ के भन्दाखेरि होइन, एउटा कुरा के भने तपाईँहरू मिडियाका मान्छेहरूले पनि संविधान एकपल्ट पढ्नुहोस् क्या।
अर्को के गर्नुभयो भन्दाखेरि तपाईँहरूले निर्वाचन आयोगमा होइन, निर्वाचन आयोगमा गएर
तपाईँ मिडियाका मान्छेहरूले पनि एकपल्ट संविधान पढ्नुहोस्। एउटा सचेत नागरिकहरू सबैले हाम्रो देशको संविधान कस्तो रहेछ, के के व्यवस्था छन्, कुन कुन अवस्थामा कसरी चाहिँ नि यो संविधान चाहिँ नि क्रियाशील रहन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हेर्नुहोस्, यसरी केपी शर्मा ओलीको चाहिँ नि प्रवक्ता जस्तो नहुनुहोस् न तपाईँ।
तपाईँहरूले पार्टीको व्हिप मान्नुभयो त, दलीय व्यवस्था मान्नुभयो त? होइन, दलीय व्यवस्था मान्नुभयो?
होइन, तपाईँको भाषा त केपी शर्मा ओलीले बोल्ने भाषा भयो कि यो यस्तो चाहिँ नि सम्प्रेषण नगरौँ, सही कुरा सम्प्रेषणमा लैजाउँ जनताको बिचमा।
होइन होइन, म त स्वतन्त्र नागरिकको हैसियतबाट बोल्दैछु सर, जनताका प्रश्न हुन् नि त।
होइन, जनताको प्रश्न होइन, जनताको प्रश्न यो होइन, यो केपी शर्मा ओलीको प्रश्न हो। केपी शर्मा ओलीका चाहिँ नि यो चाहिँ नि हनुमानहरूका प्रश्न हुन्, जनताका प्रश्न यस्तो छैनन्।
होइन होइन, जनताले त भनिरहेका छन् नि, तपाईँहरूले नि पार्टीको व्हिप नमानेको त हो नि।
जनताले त हामीलाई स्याबास भनिरहेछन्। होइन, त्यो पार्टी हुइपै लाग्दैन त्यहाँ। यो जुन प्रधानमन्त्री बनाउने धारा 76 को 5 मा धारा 76 हो, तपाईँले यहाँनिर छलफल चलाउनुहोस् न बरु, यस्तो चाहिँ नि वकिलहरू ल्याएर, विद्वान वकिलहरू ल्याएर छलफल चलाउनुहोस् यस्ता विषयमा, अनि अलिकति चाहिँ नि सुसूचित हुने काम हुन्छ क्या, जनतालाई सुसूचित गर्ने काम हुन्छ।
अनि दलीय व्यवस्था किन चाहियो भनेर प्रश्न रह्यो नि त एउटा, होइन र? होइन, तपाईँहरूले नि संविधान पढ्नु भएको छ, तपाईँहरू पनि सांसद हुनुहुन्छ नि,
यो चाहिँ नि कागले कान लयो भन्दैमा, केपी ओलीले भनिदियो भन्दैमा त्यसकै पछाडि प्रश्न गर्ने हिँडेर चाहिँ नि तपाईँको सही सूचना सम्प्रेषण हुँदैन।
होइन? यी त जनताका प्रश्न सर, जनताका प्रश्न सर, यी हाम्रा प्रश्न पनि होइन नि।
हेर्नुहोस्, होइन, जनताका प्रश्न होइन, जनतालाई अल्मल्याउने कुरा भयो क्या यो। हामीले समाज यो संचार जगतले त जनतालाई झन् सुसूचित बनाउने काम गर्नु पर्यो, सही सूचना सम्प्रेषण गर्ने काम गर्नु पर्यो, गलत कुराहरू लैजानु भएन क्या।
त्यो त तपाईँहरूले त गरिरहनु भएको छ नि, होइन? तपाईँहरू भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले पार्टी फुटाउने काम गरौँ भन्नुहुन्छ, तर पार्टी दर्ता गर्ने त जान तपाईँहरू हो नि त, फुटाएर हिँड्ने तपाईँहरू होइन।
अनि तपाईँको एउटा के हुन्छ भने जुन भावनात्मक रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा विभाजन गर्ने काम त केपी शर्मा ओलीले नै गर्यो नि। विद्रोह गरेर हामीले कानुनी बाटोमा पो गयौँ त पछि। पहिलो विभाजन गर्ने काम त केपी शर्मा ओलीले फागुन 28 गते अदालतको फैसला अनुसारले सिङ्गो नेकपा एमालेको माधव कुमार नेपाल लगायतका चाहिँ नि नेताहरूको चाहिँ नि बैठक बोलाएर अगाडि बढेको भए आज पार्टी यो ठाउँमा पुग्थ्यो, विद्रोहको स्थिति हुन्थ्यो, के यो समस्या उत्पन्न हुन्थ्यो?
नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्न जाने तपाईँहरू हो, उहाँ त एमालेमै हुनुहुन्छ।
हो
तपाईँ जे जसो भए पनि फुटाएर हिँड्ने त तपाईँहरू हो के, यो चाहिँ स्वीकार गर्नुहोस्।
होइन, हामीले त विद्रोह गरेर अगाडि आइसक्यौँ नि। होइन, यस्तो हो, तपाईँले के भने कानुनी पक्ष एउटा हो, पहिलो विभाजन कहाँबाट कुन घटनाक्रमबाट भयो भन्ने कुरा चाहिँ त्यसलाई हामीले विश्लेषण गर्नुपर्छ कि। हामीले कानुनी रूपमा जब नेकपा एमाले अब चाहिँ नि यो जुन दक्षिणपन्थी अवसरवादी बाटोमा गइसकेपछि, कम्युनिस्ट आन्दोलनलाई नै एउटा विसर्जनको बाटोमा लगिसकेपछि त्यसबाट रक्षा गर्नुको लागि हामीले यो विद्रोह गरेका हौँ। त्यसैले यो नयाँ पार्टी पनि होइन, हामी यो होइन, यो विद्रोह गरेर निरन्तरता हो, कम्युनिस्ट आन्दोलनको निरन्तरता हो यो।
नयाँ पार्टी होइन,
यो कुनै चाहिँ नयाँ बन्ने पार्टी होइन। हामीले 2006 सालमा जुन कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जुन लक्ष्य र उद्देश्य बोकेको थियो, त्यही लक्ष्य र उद्देश्यलाई लिएर हामी अगाडि बढेका छौँ। अब नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन। अब तपाईँ त्यो भ्रममा नबस्नुहोस्। जुन पार्टीले चाहिँ नि सरकारमा बस्दा आफ्नो एउटा सिद्धान्त, विचार, नीति अनुसार जनताको पक्षमा काम गर्दैन, मुलुकको एउटा चाहिँ समृद्धिको पक्षमा काम गर्दैन, नीति निर्माणका कामहरू गर्दैनन्, आधारभूत जनताको चाहिँ वर्गका मान्छेहरूको पक्षमा काम गर्दैन, राष्ट्रको पक्षमा काम गर्दैन, त्यो पार्टीलाई तपाईँ कम्युनिस्ट पार्टी भनेर भन्दै हिँड्नुभयो भने हामी कम्युनिस्ट, सही अर्थमा हामी कम्युनिस्ट पार्टी हौँ।
तपाईँहरू चाहिँ नयाँ कम्युनिस्ट पार्टी हो अहिलेको।
हामीले त्यो जुन विद्रोहबाट चाहिँ नि हामीले यो जुन झन्डालाई चाहिँ नि निरन्तर अगाडि बढाउँदैछौँ, त्यो रक्षा गरेका हौँ। यो विसर्जनबाट हामीले चाहिँ नि रक्षा गरेका हौँ।
तपाईँहरूले जनताको बहुदलीय जनवाद त छोड्नु भएको छैन, होइन?
हामीले जनताको बहुदलीय जनवादको मूलभूत पक्षहरूलाई हामी चाहिँ नि रक्षा गर्दै, विकास गर्दै हामी समाजवाद उन्मुख चाहिँ नि हुन्छौँ।
अनि त्यही अहिले एमालेको मुख्य कार्ययोजना ती नै हुन् क्यार,
नेकपा एमाले त जनताको बहुदलीय जनवादको मर्ममाथि नै प्रहार गरिसक्यो।
अनि त्यही लिएर तपाईँहरू हिँड्ने हुनुहुन्छ। अनिखेर
तपाईँ हेर्नुहोस् त, नेकपा एमाले आज जुन चाहिँ नि एउटा अध्यक्ष मात्र चुन्ने बहुपदीय प्रणालीको चाहिँ नि प्रवक्ता पनि केपी शर्मा ओली हुन्, होइन? अब यो चाहिँ नि अहिले यसलाई समाप्त गर्ने, मर्ममै प्रहार गर्ने र हत्या गर्ने काम पनि कसले गर्दैन, केपी शर्मा ओलीले गर्यो। अहिले नेकपा एमाले अब बहुपदीय प्रणालीलाई अङ्गीकार नगरिकन, प्रतिस्पर्धाको राजनीतिलाई अङ्गीकार नगरिकन तानाशाही राजनीति अङ्गीकार गर्दैछ, निरङ्कुश राजनीति अङ्गीकार गर्दैछ।
तपाईँले अलिकति अगाडि भन्न खोजेको चाहिँ हामी नयाँ पार्टी होइनौँ भन्नुभयो क्या, नयाँ पार्टी होइनौँ भन्नुभयो, ठिक छ, मैले बुझेँ नयाँ पार्टी हुनुहुन्न, तर तपाईँहरूले यो नेकपा एकीकृत समाजवादी भनेर राखेको नाम चाहिँ के हो त?
होइन, होइन, यो त हामीले एउटा तपाईँले के भन्दा विचारको आधारमा हेर्नु पर्यो।
होइन, विचारकै आधारमा हेरौँ नि त, ठिक छ, यो चाहिँ के त?
हामीले विद्रोह गरेर त्यो झन्डालाई निरन्तर अगाडि बढाउन खोजेका हौँ। हामीले चाहिँ नि जुन कम्युनिस्ट आन्दोलनलाई नेकपा एमाले दक्षिणपन्थी अवसरवादी बाटोमा लग्यो र विसर्जनको बाटोमा लग्यो, त्यसबाट रक्षा गरेर हामी त्यो विचार बोकेर अगाडि जाँदैछौँ। त्यसैले नेकपा एमाले विचार छोड्यो, नीति छोड्यो, सिद्धान्त छोड्यो, ऊ कम्युनिस्ट पार्टी नै रहेन। नेकपा एमाले भने त अब आज तपाईँको चाहिँ I love you पार्टी हो के, केपी बा पार्टी हो। त्यो नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन। तपाईँ त्यसले चाहिँ नि आज हनुमानहरू जन्माउँदैछ, हनुमानहरू मात्र वरिपरि घुमाउँदैछ, जनताको पक्षमा काम गर्ने नीति उसँग छैन, अब सिद्धान्त पनि छैन उसँग। ऊ त स्वेच्छाचारी रूपमा चाहिँ नि बिहान एउटा, बेलुकी एउटा, चाहिँ नि राति एउटा, आफूलाई जे मनमा आउँछ त्यही चाहिँ नि हिँड्ने हो। त्यस कारणले यो भ्रममा नबसौँ।
अब नेपालमा कम्युनिस्टहरूको एकता तपाईँहरूले नेतृत्व गरेर जानुहुन्छ होइन त?
अब नेपाली जनतालाई धेरै दिन नेकपा एमाले भ्रममा राख्न सक्दैन। हजुर,
नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता तपाईँहरूले गरेर तपाईँहरू कम्युनिस्ट बनेर हिँड्नुहुन्छ।
हाम्रो चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई बृहत्तर एकताको पक्षमा हामी हुन्छौँ, बृहत एकतामा हामी जान्छौँ।
माओवादीको स्थायी कमिटी सदस्यले पनि केही समय अगाडि निर्णय गर्यो के अरे, अब माओवादीहरूसँग एकता गरेर अघि बढ्ने त होला नि होइन?
होइन, यो गलत हो। हामी माओवादीसँग हाम्रो अहिले तत्काल एकताका कामहरू हुँदैन। अहिले तत्काल हामी पार्टीलाई व्यवस्थित गर्ने, हामी तत्काल हाम्रो सबै पार्टीहरूसँग सम्बन्ध छ अहिले नेकपा एमाले बाहेक, किन नेकपा एमाले गलत बाटोमा हिँडिरहेछ, ऊ दक्षिणपन्थी बाटोमा हिँडिरहेछ।
माधव कुमार नेपाल र प्रचण्ड बीच त एक किसिमको राम्रो सम्बन्ध छ नि त, तपाईँहरूको विचार मिल्छ नि त, माओवादीसँग विचार मिल्छ, त्यसले गर्दाखेरि नजिक हुनुहुन्छ नि।
अहिले अरू पार्टीसँग हाम्रो चाहिँ नि सहकार्य छ। अर्को तपाईँको हाम्रो अहिले कोही कुनै पार्टीसँग एकता हुँदैन। हामी पार्टीलाई व्यवस्थित गर्छौँ र नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हिसाबले हामी चाहिँ नि अगाडि बढ्छौँ।
तपाईँलाई विश्वास छ जस्तो तपाईँहरूको पार्टी भन्छु, तपाईँले त पार्टी होइन जस्तो भन्नुभएको छ, तर पार्टी भन्छु होइन?
होइन, पार्टी नै हो नि, किन पार्टी होइन भनेको?
तपाईँले अघि
नयाँ पार्टी होइन भनेको, हामी पार्टी हौँ।
नयाँ पार्टी हो नि,
नयाँ पार्टी तपाईँ ठिक छ, यो जनताको सहजताको लागि नयाँ पार्टी भनौँ, तर हामीले त 2006 सालमा स्थापना भएको कम्युनिस्ट आन्दोलनलाई नि निरन्तर रूपमा अगाडि बढाउने यो हिसाबले यो पार्टी चाहिँ आयो।
नयाँ खोलेपछि नयाँ पार्टी हुँदैन। तर तपाईँहरूले भने जस्तै नयाँ गठन भएका पार्टीहरू उदाएको इतिहास छ 2048देखि 54 हेरौँ, माओवादीको टुटफुट हेरौँ, एमाले भित्रको पनि हेरौँ, देखिँदैन नि। तपाईँहरूले कसरी नेतृत्व गर्नुहुन्छ यो पार्टी, कसरी तपाईँले एकीकृत बनाएर लानुहुन्छ त?
यस्तो हो कि यो तपाईँले सधैँ एउटै चाहिँ नि आँखाले हेरेर चाहिँ नि हुँदैन। जनताको चेतना स्तर चाहिँ नि अहिले फरक भइसकेको छ। धेरैले तपाईँको के भन्दा एक नम्बर क्षेत्र चाहिँ नि यो नेपाली काङ्ग्रेसको अखडै यो चाहिँ नि किल्लै हो, यो प्रकाशमानको चाहिँ नि किल्लै हो, यो यसमा कसैले चाहिँ नि चुनौती दिन सक्दैन भन्थ्यो। हो, गएको निर्वाचनको हालत के भयो? भर्खरै आएको चाहिँ नि पार्टीका एकजना चाहिँ नि उम्मेदवारले झन्डै हराइदिएको, झन्डै हराइदिएको नि।
झन्डै पो त, हराएकै त होइन नि, झन्डै पो त।
विश्लेषण गरौँ न त्यसको पछाडि भनेपछि तपाईँ नेपाली जनताको आज चेतना स्तर धेरै फरक भइसकेको छ, हेर्ने दृष्टिकोणहरू फरक भइसकेको छ।
ठिक छ।
यो अब नेकपा एमाले नेपाली काङ्ग्रेस मात्र भनेर बस्ने स्थिति छैन, त्यसबाट सन्तुष्ट छैन। लोकतन्त्र पक्षमा चाहिँ नि प्रतिबद्ध छ। यही लोकतन्त्रले मात्र मुलुकको चाहिँ नि समृद्धि हुन सक्छ भन्नेमा नेपाली जनता स्पष्ट छ। तर यी पार्टीहरू चाहिँ नि जनताप्रति इमान्दार भएन। अब चाहिँ नि नयाँ खालको एउटा शक्तिहरू चाहिन्छ भन्ने त्यो जनताको चाहना पनि छ। इमान्दार जनताको पक्षमा काम गर्ने।
तर जनता तपाईँले जनताको कुरा गर्दा जनता चाहिँ धेरै निराश, धेरै खुसी देखिँदैनन् क्या। पार्टी तपाईँहरू हिजो हुँदा नि त्यति धेरै खुसी थिएनन्, आज तपाईँहरू फुट्दा पनि धेरै खुसी चाहिँ छैनन् या दुखी पनि छैनन्।
यस्तो छ, जनताले चाहिँ नि
के नै फरक पार्छ र भने जस्तो रह्यो क्या, फुटेकै जुटे पे।
यो जनताले चाहिँ नि हेरिरहेका छन् कि हामीलाई पनि हेरिरहेको छ। हामी पनि अहिले जनताको कठघरामा छौँ। हामीले अहिले जुन कुराहरू गरिरहेका छौँ, हामी साँच्चीकै व्यवहारमा कसरी जान्छन् भन्ने कुरा जनताले हेर्न खोजिरहेका छन्। हाम्रा चाहिँ नि व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा सिद्धान्तहरू होइन, यी सबै कुराहरू जनताले चाहिँ नि हामीलाई पनि हेरिरहेका छन्। साँच्चीकै यिनीहरूले भने अनुसारले यिनीहरू हिँड्छन् कि हिँड्दैन। यहाँ त व्यवहारमा समस्या हो नि त। सिद्धान्त त धेरैले धेरै खालका भनिरहेका छन्, जनताको पक्षमै हो भनेर भनिरहेका छन्, तर जब व्यवहारमा उतार्ने बेला आउँछ, कार्यान्वयनमा चाहिँ नि जाने बेला आउँछ, त्यो बेलामा सबै चुकिरहेका छन्। त्यसैले सिद्धान्त अनुसारका व्यवहारहरू चाहिँ नि हुनु पर्यो, त्यो अनुसारका चरित्रहरू हुनु पर्यो, त्यो अनुसारका कामहरू हुनु पर्यो, त्यो अनुसारका एउटा चाहिँ नि सम्पूर्ण एउटा चाहिँ नि काम कारवाहीहरू चाहिँ नि देखिनु पर्यो। त्यो कुरामा चाहिँ नि जनतामा असन्तुष्टि हो। हामी सुशासनका कुराहरू गर्छौँ अनि केपी ओलीले सबैभन्दा के राख्थ्यो भन्दाखेरि म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्थ्यो। सबैभन्दा ठुला ठुला भ्रष्टाचार काण्ड त्यही बेला भए। भ्रष्टाचारीलाई चाहिँ नि संरक्षण गर्ने काम स्वयं प्रधानमन्त्रीले गरे।
त्यसको भागीदारी त तपाईँहरू पनि त हुनु पर्ला नि, तपाईँहरू पनि नेकपा हुनुहुन्थ्यो त्यति बेला।
सम्बन्धित चाहिँ नि निकायलाई कारवाहीसम्म गर्न दिएनन्। होइन, यो खालको एउटा स्थिति हुनु हुँदैन भन्ने जनताको चाहना। मैले जनताको पक्षमा कुरा गरेँ। जनताले त्यो खोजिरहेको छ कि सिद्धा नीति विचार सिद्धान्त अनुसारको व्यवहार होस्, साँच्चीकै एउटा जनताको पक्षमा इमान्दारीपूर्वक काम गर्ने एउटा पार्टी चाहिँ नि आओस् भन्ने त्यो चाहना, त्यो नयाँ शक्तिको खोजी नेपाली जनताले गरिरहेको छ। त्यो चाहना हामी पुरा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता।
अब तपाईँहरूलाई शेरबहादुर देउवाले गुण चाहिँ साँच्चै राम्रै लाउनु भयो है,
गुण लाउने कुरा भन्दा पनि यो एउटा हाम्रो पनि राष्ट्रिय आवश्यकता थियो। लोकतन्त्रलाई बचाउने कुरा, संविधानको रक्षा गर्ने कुरा, संसदलाई चाहिँ पूर्णकालीन चाहिँ नि सञ्चालन गर्ने कुरो यो एउटा राष्ट्रिय आवश्यकता थियो। संविधानको चाहिँ नि जुन मर्म थियो त्यो अनुसारले हामी अगाडि बढेका हौँ। कसैले कसैलाई गुण लाउने कुरा होइन।
होइन? तपाईँहरू कता गर्ने, के जाने, कता जाने भनेर दोधारमा हुनुहुन्थ्यो।
हामी दोधारमा कहिले पनि रहेनौँ, हामी दोधारमा कहिले पनि छैनौँ।
उहाँले होइन, जुन अध्यादेश नल्याएको भए तपाईँहरू के गर्नुहुन्थ्यो?
होइन, त्यो त एउटा हो। यो यस्तो हो, यो यस्तो हो, यो अहिलेको जुन चाहिँ नि सरकार गठन यो विशेष परिस्थितिमा भएको छ।
अनि के गर्नुहुन्थ्यो भन्ने के बाटो तपाईँहरू के रोज्दै हुनुहुन्थ्यो त्यति बेला?
यो सामान्य बेला जस्तो यो सरकार गठनको अवस्था होइन। यो संविधानको, हाम्रो संविधानको धारा 76 को 5 को पहिलो अभ्यास हुँदैछ। किन हाम्रो संविधान निर्माण गर्दाखेरि एउटा संविधान त्यो बेलामा चाहिँ नि ठुलो छलफल भएको विषय के भने विगतमा जस्तो अस्थिरतालाई कसरी अन्त्य गर्ने, बेला बेलामा चाहिँ नि यो संसद विघटन र चुनाव गर्ने कुरालाई कसरी अन्त्य गर्ने, कसरी संसदलाई चाहिँ नि पूर्णकालीन चाहिँ नि सञ्चालन गर्ने अवस्था बनाउने भन्ने विषयमा धेरै छलफल भएर राखिएका ती चाहिँ नि दफाहरू हुन्। त्यो दफाको प्रयोग गर्दाखेरि आज चाहिँ नि कसैलाई चाहिँ नि यो त चाहिँ नि जनमतबाटै आएको होइन, यो त चाहिँ नि अदालतबाट आएको भन्दा नाना थरीका चाहिँ नि जुन चाहिँ नि यो आरोप प्रत्यारोप लाउने काम गरिरहेछ।
होइन सर, यसमा त तपाईँहरूले हिजो केपी ओलीलाई पनि खुलेर विरोध गर्नुभयो होइन अध्यादेश ल्याएकोमा, तर आज तपाईँहरूलाई
निश्चित रूपमा हिजोको अध्यादेश र आजको अध्यादेश फरक अवस्था हो।
फरक त उहाँले
हिजो किन फरक हो भने तपाईँलाई म प्रश्न गर्छु।
उहाँको ठाउँमा
हिजो जुन बेलामा केपी शर्मा ओलीजीले पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यो बेलामा मुलुकमा एउटा राजनीतिक स्थिरता थियो, एउटा चाहिँ नि कुनै त्यहाँ चाहिँ नि शासन सञ्चालनको लागि, सरकार गठनको लागि कुनै पनि सङ्कट थिएन। त्यस्तो बेलामा उहाँले अरू पार्टीहरूलाई चाहिँ नि लक्षित गरेर विभाजित गर्ने उद्देश्यले गलत मनसायबाट उहाँले त्यो ल्याएर मुलुकलाई अस्थिरतामा लैजाने चाहिँ नि एउटा बाटो खोल्ने कोसिस गर्यो उहाँले, त्यसैले विरोध भएको।
मनसाय त अहिले कहाँ सफा स्वच्छ मनले त अहिले ल्याएको कहाँ हो र?
आजको चाहिँ नि तपाईँ के आज यो यदि चाहिँ नि यो अध्यादेश नआउने हो भने यो सरकारले स्थिरता पाउन सक्दैन, यो लोकतन्त्रको रक्षा हुन सक्दैन, यो संविधानको रक्षा हुन सक्दैन।
आज यही अध्यादेश ल्याउनाले गर्दाखेरि तपाईँहरूलाई भनौँ या चाहिँ नेपाली कङ्ग्रेसलाई, माओवादीलाई तिर आफैपट्टि फर्किने हो कि भन्ने डर पनि त छ नि।
होइन, तिर कता फर्किने कुरा भन्दा आज राष्ट्रिय आवश्यकता यो हो कि होइन भन्ने कुरा हो। जनताले स्थिरता चाहेको छ कि छैन, जनताले चाहिँ नि तपाईँको अग्रगमन चाहेको छ कि छैन, जनताले संविधानको रक्षा चाहिँ गर्न चाहेको छ कि छैन, पहिलो यो कुरा भन्नुहोस्। जनता त यो पक्षमा छ। त्यो काम गर्नको लागि अध्यादेश ल्याउनु आवश्यक थियो कि थिएन त? अध्यादेश बिना आज यो सरकार चाहिँ नि रहन सक्ने स्थिति हुन्थ्यो त? किन हामीले चाहिँ नि भनौँ
त्यसो त हिजो केपी शर्मा ओलीले पनि स्थिरताकै लागि अर्काको पार्टी फोरेर भए पनि आफूलाई जोगाउनको लागि स्थिरता त हुन्थ्यो भने होइन?
तपाईँ हिजो के सरकार गठन गर्नको लागि उहाँलाई चाहिँ नि के सङ्ख्याको कमी थियो?
तपाईँहरू छोडेर हिँड्न भाग्न लाग्नु भएको थियो अरे।
होइन, दुई तिहाई त्यो बेलामा यो खालको विवाद पनि थिएन। दुई तिहाई चाहिँ नि बहुमतको नजिक भएको चाहिँ नि सरकारले अर्काको पार्टी फुटाएर चाहिँ नि सांसद ल्याउनु पर्ने आवश्यकता छ?
अनि तपाईँहरूप्रति विश्वास नभएर उहाँले त्यो गर्न खोज्नु भएको थियो सिधा चाहिँ,
होइन। त्यो तपाईँले परिस्थितिलाई हेर्नुहोस् न, तपाईँ मनसामा नजानुहोस् न। तपाईँ चाहिँ नि जुन बेलामा उहाँले जुन बेला चाहिँ नि तपाईँको हो प्रधानमन्त्री जस्तो मान्छे अपहरणमा चाहिँ नि संलग्न भए, प्रधानमन्त्री कार्यालयमा बसेर प्रधानमन्त्रीले अपहरण गर्नुको लागि चाहिँ नि सहजीकरण गरे, यो मुद्दाहरू त चाहिँ नि तपाईँको नेपाली जनताको बिचमा बाँकी नै छ।
नत्र त अर्काको पार्टीको सांसदलाई किन चाहिँ उहाँले अपहरणसम्मको चाहिँ कुरा आइरहेको थियो नि त।
आज केपी शर्मा ओलीजीले ठुल्ठुला कुरा गरेर चाहिँ नि त्यो क्षम्य हुँदैन। नेपालको राजनीतिलाई अस्थिरतामा लैजाने काम कोसिस उहाँले गर्नुभयो, नेपालको राजनीतिलाई चाहिँ नि अन्धकारमा धकेल्ने काम कोसिस उहाँले गर्नुभयो, नेपालको राजनीतिलाई चाहिँ नि प्रतिगमनको दिशामा लैजाने काम उहाँले गर्नुभयो। प्रधानमन्त्री जस्तो एउटा व्यक्तित्व चाहिँ नि तपाईँको अपहरणको जस्तो एउटा घृणित काममा संलग्न हुनुभयो।
तर तपाईँहरूप्रति विश्वास भएको भए सिधै चाहिँ क्या, तपाईँहरूप्रति विश्वास भएको भए उहाँलाई चाहिँ अर्काको पार्टी फोरेर ल्याउनु पर्ने बाध्यात्मक अवस्था किन पर्थ्यो त भनेको?
यी कुराहरू चाहिँ नि ठुला ठुला भ्रष्टाचार काण्डहरूलाई संरक्षण गर्ने काम उहाँ लाग्नुभयो। होइन, त्यो बेलामा त्यस्तो हो, पार्टीभित्रका चाहिँ नि अन्तर्विरोधहरू, प्रत्येक अन्तर्विरोधलाई अब चाहिँ नि पार्टी नै विभाजन भयो भनेर सोच्न थाल्यो भने त पार्टी भनेको सबै ताला लाएर राख्दै भयो, आवश्यकै भएन।
तपाईँहरू भनिदिनुहुन्छ हामी
हामी जुन एउटा मल्टी पार्टी सिस्टममा छौँ होइन, दलीय व्यवस्थाप्रति हाम्रो विश्वास छ र त्यो यही चाहिँ नि व्यवस्थाले मुलुकलाई एउटा चाहिँ समृद्ध बनाउन सक्छ। अझ हाम्रो संविधानले त समाजवादकै परिकल्पना गरिसकेको छ भनेपछि त्यो कुरामा पनि अविश्वास गर्ने हो भने त कोही पनि अगाडि बढ्न सक्दैन, पार्टी नै सञ्चालन हुन सक्दैन। पार्टीमा सामान्य कुरामा अलिकति मतभेद भयो भन्ने आधारमा यदि पार्टी फुट्न लाग्यो भनेर एकैपल्ट अब चाहिँ नि अध्यादेश ल्याएर अनि अरू पार्टीका चाहिँ नि फुटाएर सांसद ल्याएर मैले सरकार बनाउनु पर्छ भन्ने खालको आतङ्कित मानसिकता हुन थाल्ने हो भने त राजनीति छोडे भयो।
पार्टी व्यवस्थै चाहिँ नि तपाईँको अन्त्य गरिदिए भयो। उहाँ जुन परिवेशमा उहाँले चाहिँ नि अध्यादेश ल्याउनु भयो त्यो बेलामा त मुलुकको राजनीति स्थिर थियो नि। त्यहाँ चाहिँ नि सरकार सञ्चालनको लागि कसैको पनि सहयोगको आवश्यकता थिएन, एकल सरकार चाहिँ नि सञ्चालन गर्ने कम्फर्टेबल मेजोरिटी थियो। त्यस्तो बेलामा उहाँले मुलुकलाई अस्थिरतामा धकेल्ने कोसिस गर्नुभयो, अर्को पार्टीहरूलाई खेल्ने चाहिँ नि उहाँले जुन चाहिँ नि कोसिस गर्नुभयो, अपहरण काण्डमा आफै संलग्न हुनुभयो, आफै, अरू होइन, प्रधानमन्त्री आफै, फोन टेप समेत चाहिँ नि आएको छ। यस्ता चाहिँ नि घृणित काम गर्ने प्रधानमन्त्री अनि उहाँले अहिले ठुलो कुरा गरेर त्यसको कुनै अर्थ छैन, यसमा नैतिकता छैन।
ठिक छ, त्यसको पनि विश्लेषण होला होइन, त्यसको पनि एक किसिमको मूल्याङ्कन होला, ठिक छ, गर्लान् होइन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गरेका छन्, गर्छन्। हेर्नुहोस्
अब तपाईँहरूले हो या के छ त्यसमा, अब उहाँहरूले तपाईँहरूलाई चुनौती चाहिँ के दिनुभएको छ भने अहिले नयाँ बनेको पार्टी नेकपा एकीकृतले अब आगामी आउने चुनावमा एक सिट ल्याएर देखाओस्, तपाईँहरूलाई ठुलो चुनौती छ।
होइन, उहाँहरूले त अब जे पनि भन्न सक्नुहुन्छ होइन, मलाई त्यसमा कुनै मेरो चाहिँ नि आपत्ति छैन। त्यो समयले देखाउँछ एक सिट आउँछ कि अथवा चाहिँ नि नेकपा एमाले नै चाहिँ नि एक सिट नहुने गरी चाहिँ नि पराजित हुन्छ, त्यो समयले देखाउँछ। आज हामीले चाहिँ नि पार्टी नै चाहिँ नि यो एउटा वैधानिक रूपमा दर्तै गर्न सक्दैन भनेर हिँडेको थियो, सारा हल्ला पिटेको थियो। के भयो आज? आज तपाईँको चाहिँ नि कोही प्रदेशका सांसद आउँदैन भन्थ्यो, कुनै ठाउँमा त हामी पहिलो दल नै भइसकेका छौँ, एमाले त चौथो दलमा पुगिसकेको छ। घटनाक्रमलाई हेर्दै जाउँ न, त्यो चाहिँ नि आरोप लागेको भरमा हामीले चाहिँ नि हामी एउटा तपाईँ के भन्दा नि हामी यो मुलुकको एउटा चाहिँ नि भरपर्दो शक्तिको रूपमा अब आउने चुनावहरूबाट पनि हामी स्थापित हुन्छौँ, यति म तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु।
होइन, 40बाट 20मा नझार्दिएको भए त तपाईँहरूलाई पनि कहाँ जाने के गर्ने अन्यलले हुन्थ्यो नि होइन। अझ उहाँहरूले झरेर के बोल्नु भएको छ भने यही कार्यक्रम है 52-54 सालमा जुन महाकालीको त्यत्रो ठुलो एजेन्डा लिएर हिँडेका वामदेव गौतमको त हालत त्यो हो, उहाँहरूको के एजेन्डा छ?
होइन एजेन्ट अहिले त हामीले चाहिँ नि के भन्दाखेरि सैद्धान्तिक मतभेद नै रहिसक्यो। नेकपा एमाले त अब विचार नीति सिद्धान्तको पार्टी नै भएन, कम्युनिस्ट पार्टी नै भएन। त्यसैले उसले अब चाहिँ नि धेरै कुरा गर्नुको के अर्थ, म कम्युनिस्ट हुँ भनेर, उहाँले कम्युनिस्ट हुँ भनेर चाहिँ नि अब नेकपा एमाले चाहिँ नि एकीकृत समाजवादीमा आउँछन् कि हामी एकीकृत समाजवादीले सिङ्गो वाम एकताको चाहिँ नि एउटा जुन अभियान हामी चलाउँछौँ त्यसले सिङ्गो एउटा वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्ने हाम्रो चाहिँ नि एउटा नीति नै रहेको छ होइन।
दुई दिनको रामसाया हो, फर्केर भोलि पर्सि एमालेमै आउनुपर्छ, त्यो चाहिँ केही समयको लागि हो। 15 महिना भन्नुभएको छ अझ तपाईँहरूलाई है।
यो हिसाबले हामी कम्युनिस्ट आन्दोलनलाई सुदृढ गरेर लैजान्छौँ।
सूर्य थापाले यो कार्यक्रममा आएर के भन्नुभयो भने उहाँहरूको पार्टी भनेको 15 महिनाको पार्टी हो, पछाडि एमालेमा घुमेफेरी आउनै पर्छ, त्यो केही समयको चाहिँ चोरीफेरी हो भन्नुहुन्छ।
मलाई त्यो पाटपटिङ्गरको कुरामा चाहिँ नि टिप्पणी गर्नु आवश्यक छैन। उहाँको जमिनै कहाँ हो थाहा नभए मान्छेले धेरै कुरा गर्नुको के अर्थ छ र?
भनेपछि नेपाल
राजनीतिमा उहाँको जमिन कहाँ हो? यो चाहिँ नि खालि टिका लाएर दिए भरमा त्यो फुरफुर गरेर बोलेर हिँड्नेमा केही अर्थ छैन त्यसको।
भनेपछि तपाईँहरूको पार्टी अब नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर, गोलबद्ध बनाएर कम्युनिस्टको एउटा चाहिँ सिङ्गो एकता बनाएर हिँड्न सक्छ, त्यो तपाईँहरूले कार्यक्रम योजनाहरू बनाउँदै हुनुहुन्छ।
हामी त्यो दिशामा जान्छौँ। सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता बद्ध बनाउने दिशामा हामी जान्छौँ। त्यो नीति हाम्रो चाहिँ नि रहन्छ, त्यो बाटोमा हामी अगाडि बढ्छौँ।
अब अलिकति यो सरकारको कुरा गरौँ न। तपाईँको पनि नाम त मन्त्रीको लागि निकै चर्चै छ क्यारे,
अब यस्तो हो, अहिले चर्चा त सबैको हुने नै भयो, किन सांसद भएका जति मन्त्री बन्न पाइन्छ होइन, सांसद भएपछि योग्यता भइहाल्यो, त्यो हिसाबले चर्चा परिचर्चा हुने कुरा
अनि कतिपयले चाहिँ मलाई मन्त्री बनाइन भने यो पार्टीमा बसिन्छ कि बसिँदैन भन्नेसम्मको चुनौती दिनुहुन्छ अरे माधव नेपाललाई भन्ने पनि सुनिन्छ। अब तपाईँ पनि भलै मन्त्री बन्नुहुन्छ बन्नु न, त्यो केही हेर्दै जाउँला, केही दिन मात्रै बाँकी होला, सायद भन्नु नै हुन्छ होला। हाम्रो शुभकामना पनि छ तपाईँलाई, तपाईँ एकजना चाहिँ राम्रो नेता हुनुहुन्छ, मैले बुझेको नेता होइन। अब यो अघि पनि सुरुमा त मैले जोडेँ, 2 महिनासम्म 5-6 जना मन्त्रीले काम गरिरहेका छन्। देशको हालत यस्तो छ, यस्तो विषम परिस्थितिमा 6 जना मन्त्रीले काम गरिरहेका छन्। अझै यो तपाईँले भने जस्तै अझै केही लम्बिन्छ कि भन्ने पनि छ। अब यो सरकारबाट के आश गर्ने सर?
यस्तो हो। यसमा तपाईँको मैले भने नि यो सरकार एकदमै विशेष अवस्थामा बनेको सरकार हो। अरू बेला सामान्य अवस्थामा जस्तो यो सरकार होइन, विशेष अवस्थामा बनेको हुनाले अब कोलेसन चाहिनेका पार्टीहरू जो छन् तिनीहरूको आन्तरिक कुराहरू पनि मिलाउनु पर्ने कुराहरू छन्। यो सबै कुराहरूलाई व्यवस्थापन गरेर सरकारलाई पूर्णता दिने काम चाहिँ नि हुन्छ। त्यसले गर्दा अलिकति ढिला सुस्ती हुन गएको चाहिँ नि हो, त्यो अलिकति ढिला भएको छ, त्यसमा हामीले पनि महसुस गरेका छौँ। तर अब यो चाहिँ नि विशेष अवस्था भएको हुनाले सबै कुराहरूलाई विशेष अवस्थामा सामान्य जस्तो त हुँदैन नि होइन, त्यसैले विशेष अवस्था बने हो। त्यो यो सबै कुराहरू मिलाएर अब चाँडै नै चाहिँ नि सरकार बन्छ।
अलिकति कारक त तपाईँहरू पनि हुन्छ क्यारे, अलिक ढिलो तपाईँहरूले निर्णय गर्नुभयो पार्टीमा रहने कि एमालेमा नरहने भन्ने, त्यसले गर्दा पनि एउटा कारण त तपाईँहरू पनि हो, सरकार विस्तार ढिलो हुनु।
मैले भने नि कोलेसन पार्टनरहरू बिचका आन्तरिक कुराहरू मिलाउनु पर्ने आवश्यकताहरू थिए, त्यो कुराले गर्दाखेरि केही समयहरू लियो।
त्यसले गर्दा अलिकति विलम्ब हुन गएको हो। त्यो एउटै मात्र पार्टीको कारण होइन, सबै पार्टीहरूमा आफ्ना आफ्ना आन्तरिक चाहिँ नि व्यवस्थापनका कुराहरू छन्, त्यसले गर्दा केही समय चाहिँ नि लिइरहेको छ। अब करिब करिब मलाई लाग्छ अब सबै कुराहरू टुङ्गिन्छ चाँडै नै। यो हप्तामा सरकार चाहिँ नि विस्तार हुन्छ।
भनेपछि चाँडै मन्त्री बनिँदैछ।
अब सरकार विस्तार हुने भनेकै मन्त्रीहरू थपिने कुराहरू हुने
विशेष लक्षित तपाईँलाई भन्न खोजेको मैले, किनकि अस्ति हाम्रो मेट मणि चौधरीले
होइन। मैले भने म पनि एकजना भन्नु तपाईँको के भन्दा यो अब सांसद भएको नाताले म पनि योग्य त छु नि त, योग्यता पुगेको छ
आशा छ तैपनि मन्त्री जो, किनकि तपाईँ आफूले एउटा चाहिँ आशा गर्नुभएको छ भन्ने बुझिन्छ।
होइन। पार्टीले अब यो विभिन्न फाँटको जिम्मेवारी मध्ये एउटा चाहिँ नि सरकारको पनि एउटा फाँट हो होइन। अब पार्टीले कुन क्षेत्रको जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भनेर ठान्छ, त्यो अनुसार जिम्मेवारी दिने कुरा। भोलि सरकारमा गएर काम गर्ने भनेर भन्यो भने त्यो पनि एउटा जिम्मेवारी हुन्छ। त्यसैले अहिले निर्णय नै भइसकेको अवस्था होइन।
तपाईँले अघि नै भनिहाल्नुभयो यो विषम परिस्थितिमा बनेको सरकार हो, यसले हामीले अपेक्षा गरे अनुसार काम गर्न सक्छ वा सक्दैन। अब हिजो हुन त तपाईँहरूले केपी शर्मा ओलीको सरकारमा भित्रै बसेर नै अन्तर्द्वन्द्व गर्नुभयो होइन, सङ्घर्ष गर्नुभयो, तर यो सरकार आएपछि चाहिँ नेपाली जनताले अलिकति केही विश्वास गरेका थिए, यो कोभिड, अर्थतन्त्र होइन, यो बेरोजगार, यी सारा समस्याको बिचमा अलिक केही बोल्ड निर्णय गर्ला कि केही काम गर्ला कि भन्ने थियो। यो सरकारबाट पनि भने पछाडि जनताले त्यति धेरै ठुलो अपेक्षा चाहिँ नगर्दा भयो।
होइन, यस्तो हो, एकैपल्ट क्यारिस्मेटिक ढङ्गबाट त अब कामहरू हुँदैन। किन भन्दाखेरि मुख्य कुरा आउँछ तपाईँको अर्थतन्त्रमै आउँछ होइन। त्यस कारणले रातारात तपाईँको यो हुन्छ ऊ हुन्छ भनेर भन्ने कुरा हुँदैन। जति चाहिँ नि एउटा कम्फर्टेबल अवस्था नेकपा एमालेको सरकारले पाएको थियो, एउटा समय अवधि पनि पाएको थियो, हरेक हिसाबले अनुकूल थियो, त्यो उहाँहरूको अयोग्यताको कारणले, असक्षमताको कारणले गर्न सकेन। अब अहिलेको सरकार एउटा चुनौतीको बिचमा आएको छ होइन। यो जुन चाहिँ नि कोभिडले ठिलठिलो भइरहेको, अर्थतन्त्र ठिलठिलो भइरहेको स्थिति छ, जनजीवन ठिलठिलो भइरहेको स्थिति छ। अहिले सरकारको प्राथमिकता भनेकै कोभिडबाट चाहिँ नि बचाउने नै प्राथमिकता, जनतालाई एउटा चाहिँ नि सुरक्षित गर्ने प्राथमिकता हो। त्यही भएको हुनाले कोभिडका उपचारका कुरो, उपचार, रोकथाम, नियन्त्रणको पक्षमा कामहरू भइरहेका छन् होइन। त्यस्तै गरिकन एउटा कोभिडबाट सुरक्षित गर्नको लागि खोप चाहिँ नि दिने कुराहरू पनि त्यो पनि भइरहेको छ। अहिले करिब 1 करोड जतिले खोप चाहिँ नि प्राप्त गरेको अवस्था छ, अरू खोपहरू पनि आउँदैछ र सबैलाई खोप पुर्याउने भन्ने एउटा जुन अभियान चलिरहेको छ। र अर्को अब चाहिँ नि तपाईँको एकैपल्ट अब यो जुन यो अब बाढी पहिरो यही बेलामा भइरहेको छ, बाढी पहिरोबाट मान्छेहरू चाहिँ नि आक्रान्त भइरहेका छन्, उनीहरूलाई चाहिँ नि पुनर्स्थापित गर्नुपर्ने कुराहरू छन्। यो प्राथमिकताका क्षेत्रहरू हुन्।
ती त प्रदेश सरकारले झेल्दै आएको समस्याहरू हुन्, यो अहिले मात्रै होइन, हिजो नि थियो, आज नि छ, भोलि नै हुन्छ।
यसको सँगै प्रदेश सरकार मात्र होइन नि, हाम्रोमा चाहिँ नि कस्तो भयो भने तपाईँको केपी शर्मा ओलीजीको शासनकालमा सङ्घीयतालाई चाहिँ नि बलियो बनाउने, सङ्घीयतालाई चाहिँ नि पूर्णता दिने कामहरू हुन सकेन। उहाँ सङ्घीयताको पक्षमा इमान्दारीपूर्वक कामै गर्नु भएन उहाँले। त्यसले गर्दा प्रदेश सरकारहरू जति स्ट्रङ बनिसक्नुपर्ने हो त्यो खालको एउटा चाहिँ नि स्ट्रङ भइसकेको स्थिति पनि छैन होइन।
एउटा कुरा नि सर, जस्तो तपाईँहरू त एमालेमा हुँदाखेरि पनि एउटा तपाईँ सांसद भइसकेको नेता होइन, एउटा चाहिँ सांसद, यो लेभलको नेताको पनि पार्टीमा त्यति धेरै आवाजहरू सुन्ने र त्यो आवाजहरू गुन्जाइस हुने गर्दैन, तपाईँहरूको कुनै कुराहरू त्यहाँ लागु हुँदैन, भ्यालु हुँदैन?
त्यसैमा हाम्रो गुनासो हो क्या, पार्टी नै सञ्चालन गर्नु भएन। उहाँ अध्यक्ष भएर उहाँले नेकपा एमाले, नेकपा हुँदाखेरि पनि नेकपा एमाले भएपछि पनि उहाँले पार्टी नै सञ्चालन गर्नु भएन। उहाँलाई चाहिँ नि बैठक राख्नुपर्छ भन्ने पनि ख्याल पनि छैन, यो पार्टीमा सरसल्लाह गर्नुपर्छ भन्ने उहाँलाई हेक्का पनि छैन होइन।
त्यो कुरा माधव नेपालले पनि तपाईँहरूको चाहिँ सुन्नुहुन्छ भन्ने के विश्वास छ त?
हामीले त अहिले चाहिँ नि पार्टीलाई एउटा चाहिँ नि विधि पद्धति अनुसार चाहिँ नि सञ्चालन गर्ने भनेरै चाहिँ नि आएका छौँ नि। एउटा हाम्रा चाहिँ नि विधिहरू छन्, पद्धतिहरू छन्, हाम्रा विधानहरू छन्, हाम्रा नीति सिद्धान्त कार्यक्रमहरू छन्, योबाट गाइडेड भएर पार्टी चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कुरा। त्यसैले माधव कुमार नेपाल त एउटा प्रुभन लिडर हो क्या, किन भन्दाखेरि उहाँले त नेकपा एमालेमा लिडरसिप गरेर सबैलाई चाहिँ नि समेटेर, इभन उहाँ त कस्तो भन्दाखेरि विरोधीलाई पनि समेट्ने, केपी शर्मा ओलीजी सधैँ चाहिँ नि स्थायी गुट गरेर हिँड्ने मान्छे हो, उहाँ पार्टीभित्र सधैँ चाहिँ नि गुटबन्दी गर्ने मान्छे हो। तर उहाँ चाहिँ नि उहाँ जस्तो मान्छे जो चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन हुँदाखेरि आन्दोलनको विपक्षमा उभिने मान्छे हो केपी शर्मा ओलीजी। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन हामी चाहिँ नि हाम्रा चाहिँ नि आन्दोलनकारीहरूले रत्न पार्कमा टाउको फुटाइरहँदाखेरि उहाँ चाहिँ नि के भन्नुहुन्थ्यो भन्दाखेरि ठेलगाडा चढेर चाहिँ नि अमेरिका पुगिन्न भन्नुहुन्थ्यो। त्यसरी एउटा आन्दोलनलाई नि होच्याउने काम गर्नुहुन्थ्यो।
आज कार्यान्वयन गर्न त उहीँ आइपुग्नुभयो, उहाँकै सरकारले कार्यान्वयन गर्यो।
अनि त्यस्तो व्यक्तिलाई मैले तपाईँलाई त्यस्तो व्यक्तिलाई पनि तपाईँको आन्दोलन सकेपछिको आन्दोलनको सरकारमा एमालेको तर्फबाट नेतृत्व गरेर पठाउने व्यक्तिको भन्दा माधव कुमार नेपाल नै। आज हामीले भनिरहेछौँ उहाँले त्यो चाहिँ नि ठुलो गल्ती गर्नुभयो, माधव कुमार नेपालले ठुलो गल्ती गर्नुभयो।
ठिक छ सर, यतापट्टि तपाईँहरू जस्तो पार्टीभित्र भएका अन्तर्द्वन्द्व या चाहिँ भागबन्डा या जे जे भनौँ मा चाहिँ धेरै तपाईँहरू आवाज उठाउनुहुन्छ, आन्दोलन नै गर्नुहुन्छ होइन, धेरै विषयमा छलफल पनि गर्नुहुन्छ। तर आज जयसिंह
हजुर,
धामीहरू महाकालीमा बगिरहँदाखेरि अब भारतले खुलेआम रूपमा चाहिँ त्यसरी एउटा सपना बोकेर हिँडेको नेपाली युवाको सपना चकनाचुर बनाउँदाखेरि नेपाली भूभागमा चाहिँ भारतीय हेलिकप्टर चाहिँ दिनदहाडै हिँड्दाखेरि तपाईँहरूको आन्दोलन, तपाईँहरूको आवाज त काहीँ सुनिँदैन नि।
यस्तो यसमा चाहिँ नि अब यो एउटा ठुलो दुःखद घटना हो। यो जयसिंह धामीजीको जुन चाहिँ नि ट्विन चुडाइएको के भन्ने सन्दर्भ छ, जस उहाँको चाहिँ नि यो उहाँले मृत्युवरण गर्ने स्थिति बन्यो, बगाइयो होइन, एकदम दुःखद घटना भएको छ। यसको विषयमा सरकारले चाहिँ नि नोट पठाइसकेको छ, भारतलाई, भारत सरकारलाई पठाइसकेको छ। त्यो विषयमा उहाँहरूले चाहिँ नि रेस्पोन्स गर्नुहोला।
तर निकै ढिलो गरेर निर्णय गर्यो नि सरकारले पनि, यति धेरै लामो हेर्नुहोस् आज कति दिन भइसक्यो जयसिंह धामीको अवस्था के छ होइन, यसमा चाहिँ अलि खुट्टा कमाएको हो
अब त्यो विषयलाई अब यो जुन खालको एउटा प्रक्रियागत कुराहरूले अलि लामो समय लिएको जस्तो देखिन्छ, तर यस्ता विषयहरूलाई तत्काल गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मेरो पनि मान्यता हो।
त बोल्ड डिसिजन गरिहाल्नुपर्छ नि त होइन।
यस्ता विषयहरूलाई छिटो छरितो चाहिँ नि कार्यान्वयनमा लानुपर्छ, कन्सर्न देखाउनुपर्छ, सरकारले यस्तोमा चाहिँ नि विलम्ब गर्नु हुँदैन भन्ने नै मान्यता हो।
अब अन्तिममा हामी एमसिसीको बारेमा केही छलफल गरौँ। अब नेपालमा एमसिसी पारित गर्ने या संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने छलफल चलिरहेको छ। तपाईँहरू पनि सरकारमा चाँडै सामेल हुँदै हुनुहुन्छ र तपाईँहरूको एउटा गठबन्धनको सरकारले यसलाई सायद छलफल चलिरहेको छ र नेपालबाट यो पारित गराउनुपर्छ भन्ने मनसायमा प्राय नेताहरू पुग्नु भएको हो।
त्यस्तो छैन, यो विषय छलफलकै विषय भइरहेको छ। अहिले जुन एमसिसी भनेर बजारमा धेरै चाहिँ नि समाचार सम्प्रेषण भइरहेछ, त्यो स्तरमा सरकारको तहमा पुगेको स्थिति होइन। अब यो एउटा सहमति भयो भने अगाडि बढ्छ, सहमति नहुँदाखेरि अगाडि बढ्दैन। तर यस विषयमा के छ भन्दाखेरि सरकारले एमसिसी कार्यालयलाई जुन चाहिँ नि बुँदाहरू हामीले त्यसमा चाहिँ नि परिमार्जन गर्नुपर्छ, जुन नेपालको चाहिँ नि हितको पक्षमा रहनुपर्छ, नेपालको कानुनको पक्षमा रहनुपर्छ भनेर हामीले उठाएका थियौँ, त्यो विषयमा चाहिँ नि पत्राचार गरिसकेको छ। त्यो पत्रको जवाफ चाहिँ नि कसरी आउँछ त्यो कुराहरू हेरेर मात्र अगाडि बढ्ने कुराहरू हुन्छ। अहिले नै त्यो तत्कालै पारित हुने चाहिँ नि अवस्था होइन।
तर 2019मै लागू गरिसक्नुपर्ने, कार्यान्वयन गरिसक्नुपर्ने एमसिसी प्रोजेक्ट आजसम्म पनि लागू भएको छैन। तर अमेरिकाले चाहिँ तारन्तार दबाब र एक किसिमको समन्वय र त्यो किसिमको लबिङ गरिरहेको छ। किन यसरी नेपालमा यति धेरै आन्दोलन हुँदाखेरि पनि प्राय धेरै नेताहरू, धेरै दलहरूले पनि विरोधमै हुनुहुन्छ र पनि अमेरिका चाहिँ तारन्तार चाहिँ एउटा कार्यान्वयनको पक्षमा जान्छ
अब त्यसमा अब उहाँहरूको एउटा चाहिँ नि आर्थिक सहयोगलाई अब हिसाबले उहाँहरूले अब यसलाई चाँडै लागू गरौँ भन्ने सायद हुनसक्छ। तर जुन ढङ्गबाट एमसिसीलाई संसदमा लगेर पारित गर्नुपर्छ भन्ने कुरा त अब हामीले सर त्यो एमसिसीको जुन खालको एउटा त्यो आर्थिक सहयोग हो होइन, त्यो आर्थिक सहयोग सम्बन्धमा चाहिँ नि हाम्रो संविधानले, हाम्रो चाहिँ नि सन्धि ऐनहरूले भन्नुपर्दाखेरि त्यो संसदमा लगेर पास गर्नुपर्ने विषय नै होइन, त्यो आवश्यक नै छैन। किन संसदमा लगेर पास गर्ने विषयहरू भनेको चाहिँ नि त्यसमा विशेष रूपमा छुट्याइएका छन् होइन, यी यी विषयहरू भनेर चाहिँ नि जुन चाहिँ नि संविधानले तोकेका छन्।
भनेको त सिधै पास गर्दा हुने हो भन्ने हो।
अब शान्ति सम्झौता सम्बन्धी कुराहरू
तपाईँहरूको पार्टीले विशेष गरी तपाईँले पनि यो एमसिसीलाई यही सन्दर्भमा पारित गर्नु हुँदैन भन्ने पक्षमै हुनुहुन्छ होइन त?
होइन, हामीले त नेकपा हुँदाखेरि नै यो एमसिसीलाई जस्ताको तस्तै चाहिँ नि यही अवस्थामा पारित गर्नु हुँदैन, यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्छ भनेर हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा एउटा चाहिँ नि समिति नै बनेको थियो।
कार्यदल बनेकै थियो।
त्यसले 15 बुँदे चाहिँ नि त्यो सुझावहरू दिएको छ र ती कुराहरूलाई हामीले चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने मान्यतामा छौँ। आज पनि हामी चाहिँ नि यो जुन मान्यताबाट हामी पर गएका छैनौँ। एमसिसीलाई परिमार्जन गरेर मात्र हामीले अगाडि बढाउनुपर्छ, पास गर्नु।
तर तपाईँहरूकै गठबन्धनको सरकार भनौँ, अब तपाईँहरू चाँडै जाँदै हुनुहुन्छ सरकारमा, शेरबहादुर देउवाले चाहिँ, प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो तत्काल कार्यान्वयन गर्नको लागि एक किसिमको लबिङ गरिरहनु भएको छ नि त, यो किन उहाँलाई चाहिँ यही अवस्थामै पारित गराउनको लागि लबिङ गर्नु परेको त?
खै तपाईँको स्रोतले कसरी त्यो पाउनुभयो? हाम्रो चाहिँ नि ठाउँबाट हामी कोलेसन पार्टनर नै हौँ होइन, बेला बेला बैठकहरू भइरहेको छ, त्यसरी उहाँले पहल गर्नुभएको छैन, त्यसरी लाग्नु भएको छैन।
तर बाहिर मिडियाहरूमा त त्यही आइरहेको छ कि मिडियाले फेकै लेख्यो त?
अब मिडियाले मात्र यो मिडियाले बनाइदिइरहेछ, तर वास्तविकमा त्यो खालको चाहिँ नि होइन, छैन।
उहाँले चाहिँ
हामीले त्यो खालको चाहिँ नि हामीले अनुभव गरेका छैनौँ।
यही अवस्थामा पारित गर्ने पक्षमा शेरबहादुर देउवा पनि हुनुहुन्न।
हुनुहुन्न। कोलेसन पार्टनरसँग सहमति गरेरै जाउँ भन्नेमै उहाँ हुनुहुन्छ।
तर हिजो कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की चाहिँ केपी शर्मा ओलीसँग एउटा किसिमको परामर्श गर्नको लागि सहयोग गर्नु पर्यो भनेर बालकोट पुग्नु भएको थियो भन्ने कुरा आयो नि त।
होइन, अहिले तपाईँ कतिलाई एमसिसी दिमागमा पर्दा एमसिसी कुरा गर्न गयो होला भन्ने लाग्न सक्छ। अब एउटा कुरा के हो भने उहाँ कानुन मन्त्री पनि हुनुहुन्छ। हाम्रो अहिले चाहिँ नि यो संसद पनि बोलाइसकेको अवस्था छ। एउटा प्रतिपक्षसँग समझदारी विकास गरेर अगाडि बढौँ भन्ने सन्दर्भका छलफलहरू होला। त्यो एमसिसी नै भन्ने त होइन, विभिन्न विषयहरू छन्, त्यसमा प्रतिपक्षसँग एउटा चाहिँ नि सहकार्य गरेर समझदारी विकास गरेर संसदलाई एउटा व्यवस्थित ढङ्गबाट चलाउँ भन्ने उद्देश्यले छलफलमा जानुभएको होला।
हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता सङ्घीय सांसद जीवनराम श्रेष्ठ। उहाँसँग आज हामीले विशेष गरी नवगठित पार्टी एकीकृत समाजवादीका कार्ययोजना, घोषणापत्र, भावी योजनाका बारेमा कुराकानी गऱ्यौँ। साथै नेपालमा यति बेला चर्चा परिचर्चा भइरहेको एमसिसी को विषयमा पनि कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।